कारणले गर्दाखेरि हामीले हेर्नु र आन्दोलनका कारणले गर्दाखेरि धेरै जसो क्लासहरू पनि अफै रह्यो। तर पनि अब विशेष गरी सामान्य अवस्था भइसकेको हुनाले पठन पाठन र सबै कुराहरू चाहिँ अब नर्मल अवस्थामै भोलिबाट जान्छ। र त्यसै हिसाबमा चाहिँ अब विशेष गरी अब यत्रो आन्दोलन पश्चात धेरैजना विद्यार्थीहरूको चाहिँ भनाइ के छ त भन्दाखेरि अब लोकसेवा खुल्ला कि नखुल्ला, के होला भन्ने बुझाइ चाहिँ छ। यो लोकसेवा खुल्ने नखुल्ने भन्ने कुराहरूको बारेमा चाहिँ मैले धेरै फेसबुकहरूमा अब तपाईँहरूको भेटनरीको ग्रुपहरू पनि रहेछ, त्यहाँ पनि सुनिराखेको छु। लोकसेवा भनेकै तपाईँको चाहिँ स्थायी सरकार हो है, तपाईँलाई थाहै छ। पद भने सरकार भने एउटा हस्ताक्षरबाट चाहिँ सबै मन्त्री र सांसदको पद त निस्किन्छ जान्छ भने लोकसेवा भनेको स्थायी पद हो। र अबका दिनमा भोलिका दिनमा लोकसेवा भन्ने विकल्प लोकसेवा बाहेक अरू विकल्पै छैन है। र लोकसेवा नै तपाईँको चाहिँ स्थायी जागिर हो। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ अब भोलि गएर चाहिँ अब जागिर जाला, यता होला उता होला, खुल्ला नखुल्ला भन्ने शङ्का लिन पर्दैन। किन भन्दाखेरि राज्यलाई चाहिएको छ र लोकसेवाबाट पनि नयाँ नयाँ चाहिँ र बढी चाहिँ प्रभावशाली कर्मचारीहरू नियुक्ति हुने हुन्छ, जसमा तपाईँहरू पर्नुहुन्छ। त्यस हिसाबले गर्दाखेरि लोकसेवा सधैँभरि खुल्ने चिज हो है। अझ अब बढी खुल्छ तपाईँहरूको लागि। किन त भन्दाखेरि अब यो करारको सबै सिस्टम हटाइदिन्छ, हेर्नुहोस् है। अब अहिलेको जुन सरकार छ यो चाहिँ अब तपाईँको चाहिँ केही दिनको लागि भए पनि उसले यस्तो किसिमको नियम बनाउँछ कि अब करारमा यो नेताहरूले चाहिँ यो भाले भरौदा जुन पाल्ने चलन छ त्यसलाई हटाइदिने सिस्टममा चाहिँ अबको सरकार जान्छ। त्यही भएर अब लोकसेवा व्यापक रूपमा खुल्छ साथी हो। तपाईँहरूले चाहिँ अब लोकसेवाको चाहिँ विशेष गरी अब तपाईँहरूले चाहिँ अलिकति यो अपर्च्युनिटीलाई ग्र्याब गर्नुपर्छ। र यो करार सम्झौताका कुराहरू चाहिँ जसरी चाहिँ नेताहरू थिए तिनीहरूले चाहिँ आफ्नो मान्छे राख्ने, त्यसले गर्दाखेरि हाम्रो यहाँ सङ्घीय सामान्य प्रशासन मन्त्रालयमा बारम्बार करार हटाउने भन्दाखेरि यो करारकै चाहिँ पार्टी हुँदो रहेछ हेर्नुहोस्। अनि त्यो पार्टीले आन्दोलन गर्दो रहेछ कि करारका कर्मचारीलाई हटाउन पाइँदैन। त्यो आन्दोलनले गर्दाखेरि त्यो सरकारहरू पनि चाहिँ निरीह हुँदो रहेछ। तर अब त तपाईँहरू जेन्जी पुस्ताहरू आउनु भएको छ होइन, अब यो करार चाहिँदैन, हामीलाई स्थायी जागिर चाहिन्छ। तपाईँहरू जागिरकै लागि त लड्या हो त होइन, जागिरकै लागि लड्या हो, त्यही भएर स्थायी जागिर चाहिन्छ भनेर तपाईँहरूकै माग आउँछ, लोकसेवाबाटै आउने हो त्यो कुराहरू। त्यही भएर अब लोकसेवा झन् धेरै खुल्छ। यो तपाईँहरूको लागि खुसीको कुरा हो, खुसीको अवसर हो, तपाईँहरूको विजय पनि भएको छ। र यो माहौलमा चाहिँ धेरैजनाको जुन कौतूहलता थियो, लोकसेवा खुल्ला नखुल्ला, प्रदेश हट्ला, के होला कसो होला, एउटा प्रदेशमा कति नै सिट खुल्छ र भने, प्रदेश हटिहाल्यो भने पनि तपाईँको सिट त कति नै खुल्थ्यो र प्रदेशमा होइन, 2 4 5 त्योभन्दा बढी त छैन। तर स्थानीय तहमा हो नि सिट खोल्ने त, र स्थानीय तह भनेको चाहिँ सधैँभरि रहन्छ अब, किन भन्दा सङ्घीय सरकार र स्थानीय सरकार चाहिँ चाहिन्छ। अब प्रदेश सरकार नचाहिने भन्ने अवस्थामा होइन, तर प्रदेश सरकारको रोल चाहिँ कम देखिएको भएर प्रदेश सरकारप्रति जनताको वितृष्णा चाहिँ जागेको पनि पाइयो है। त्यस कारणले गर्दाखेरि प्रदेशमा खासै सिट थिएन, दुईवटा चारवटा सिट खुल्थ्यो, त्यसमा पनि मान्छेहरूले चाहिँ भनौँ न प्रिपरेसन गरेकै हो र नाम निकालेकै हो, तपाईँकै साथीहरूले नाम निकालेको हो। तर अब प्रदेश नरहे पनि तपाईँको स्थानीय तह छ र गाउँ गाउँमा सिंहदरबार भने जस्तै गरी चाहिँ गाउँ गाउँमा चाहिँ अब लोकसेवाहरूले चाहिँ अब व्यापक भारी विज्ञापन गर्छ, किन भन्दा करार सिस्टम हटाइदिने अवस्थामा चाहिँ सरकारको सहमति अब हुन्छ र तपाईँहरूकै माग अनुसार करार सिस्टम पनि हट्छ र करार सिस्टम हटेपछि स्थायी जागिर त कार्यालयले त चलाउनु पर्यो, अनि कार्यालय चलाउँदाखेरि स्थायी जागिर चाहिँ भएको कर्मचारीहरू चाहिने भएको हुनाले लोकसेवा नखुल्ने खुल्ने भन्ने कुराहरूको जुन तपाईँहरूको कौतूहलता मैले फेसबुकहरूमा देखिराखेको थिएँ, त्यो देखिराखेको कौतूहलतालाई मैले यहीँबाट दूर गरेँ। अब हामी ढिला नगरिकन प्रश्नपत्रमा हामी अगाडि बढ्छौँ र सायद सबैजना सुरक्षित नै हुनुहुन्छ होला, कसैलाई केही गाह्रो अप्ठ्यारो परेको छैन होला मैले विश्वास गरेको छु तपाईँहरूलाई। र आफ्नो ठाउँमा सुरक्षितै रहनु होला। र विशेष गरी अब आजको स्क्रिन सेयर म गर्दैछु इक्जामको तपाईँहरूलाई आजको प्रश्नपत्रको। र यसमा राखिएको छ 1 नम्बरको प्रश्नमा कि the parts of small intestine in order of proximity of stomach are भनेर भनेको छ। यो भनेको के हो त भन्दाखेरि यो प्रोक्सिमिटी भनेको के हो त भन्दाखेरि एउटा चाहिँ स्टोम्याक भनेको पेटभित्र इन्टेस्टाइनको कुन कुन पार्ट कुन कुनबाट चाहिँ स्टार्ट हुन्छ त त्यसको चाहिँ लेभल मिलाएर पनि लेख्नुहोस् है भनेर भनिएको छ है। लेभल मिलाउनेलाई प्रोक्सिमिटी भनेर भनिन्छ। र यसमा चाहिँ तपाईँहरू हाम्रो चाहिँ धेरै जसो केसहरूमा यो के भन्छ अरे, 1 नम्बरमा ड्युडेनम, जेजुनम, इलियम छ, 2 नम्बरमा इलियम, जेजुनम र ड्युडेनम छ, 3 नम्बरमा चाहिँ जेजुनम, इलियम र ड्युडेनम छ र 4 नम्बरमा इलियम, ड्युडेनम र जेजुनम छ। अब यसमा चाहिँ प्रोक्सिमिटी भनेको चाहिँ मिलाएर चाहिँ कसरी चिनिन्छ त भन्दाखेरि कसरी के के हुन्छ त, सुरुमा ड्युडेनम हुन्छ, त्यसपछि जेजुनम हुन्छ, त्यसपछि इलियम हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँले चाहिँ बुझिराख्नु भएको छ, एनाटोमी पढिराख्नु भएको छ र धेरै साथीहरूले त्यही नै चाहिँ तपाईँको के गर्नु भएको छ त भन्दाखेरि यहाँ चाहिँ राख्नु भएको छ। त्यही भएर यो जुन कुराहरू तपाईँहरूको यहाँ देखिराखेका छौँ हामीले, यो ए को पोइन्ट, यो ए को पोइन्ट नै यसको राइट एन्सर हो। तपाईँहरूले त्यसलाई नै मान्नु भएको छ, ठिक छ। र यसलाई मैले त्यही भएर चाहिँ यो एलाई राइट एन्सर मान्नु होला, तपाईँहरूलाई मैले जानकारी गराएँ। त्यसपछि अब 2 नम्बरको क्वेसन छ, माछाको पखेटा क्रमशः कुहिँदै जाने कुन किसिमको रोग हो भनेर भनेको छ। यसमा 1 नम्बरमा ब्याक्टेरियल, 2मा पारासाइटिक, 3मा फङ्गल र 4मा भाइरल भनेर भनेको छ। माछाको पखेटा भनेको फिन्स कुहिने भन्न खोज्या हो र माछाको फिन्स कुहिने अवस्था भनेको चाहिँ धेरै जसो केसहरूमा चाहिँ हामीले के कस्तो कन्डिसनमा देखिराखेको छौँ भन्ने सन्दर्भमा जानियो भने साथीहरूले यहाँ टिक लाउनु भएको छ, ब्याक्टेरियल डिजिज भनेर धेरैले टिक लगाउनु भएको चाहिँ छ। त्यही भएर चाहिँ यसमा ब्याक्टेरियल डिजिजले बढी गर्छ। फङ्गलमा पनि लाउनु भएको छ साथीहरूले, फङ्गलले नै पुच्छर त कुहिन्छ तर बढी चाहिँ ब्याक्टेरियाले असर गर्छ, किनभने दुईटी अप्सन आइदिएको भएर फर्स्ट प्रायोरिटी चाहिँ ब्याक्टेरियालाई हामीले गर्नुपर्छ यस्तो कन्डिसनमा। त्यही भएर 2को चाहिँ हामीले एलाई राइट एन्सर मानेको हो। त्यसपछि 3 नम्बरमा छ, तलका मध्ये ऊन उत्पादनमा सबभन्दा अग्रस्थानमा भएको जिल्ला कुन हो भनेर भनेको छ। अब ऊन उत्पादनमा अग्रस्थानमा रहेको जिल्लालाई हामीले चाहिँ हेर्ने हो भने यसमा अब चारवटा जिल्लाको नाम दिएको छ र चारवटा जिल्लामा चाहिँ विशेष गरी आएर चाहिँ बाँके, गुल्मी, रूपन्देही र रुकुम पूर्वको अन्तर्गतमा हामीले हेर्ने हो भने यो हामीले चाहिँ रुकुम पूर्वमा चाहिँ यो चारवटा जिल्लाभित्रमा है, चारवटा जिल्लामा चाहिँ सबभन्दा बढी चाहिँ रुकुम पूर्वमा चाहिँ ऊन उत्पादन बढी भएको डेटाहरूले देखाउँछ। यसलाई घोक्नु होला। डाटा चाहिँ म तपाईँहरूलाई चाहिँ नयाँ लेटेस्ट डाटा तपाईँहरूको चाहिँ अब हामीले निकाल्दैछौँ र पुरानो डाटामा पनि यही नै छ, नयाँमा पनि अहिले रुकुम पूर्व नै रहेको चाहिँ छ। त्यहाँ चाहिँ भेडाको पपुलेसन व्यापक रहेको हुनाले त्यहाँ चाहिँ ऊन उत्पादन बढी छ है। र यस्तो कन्डिसनहरूमा अलिकति पहाडी र उच्च पहाडी जिल्लालाई बढी प्रायोरिटी गर्नुपर्छ तराईको भन्दा पनि, किन भन्दाखेरि उच्च पहाडी जिल्लामा भेडा पपुलेसन चाहिँ बढी हुन्छ र भेडा पालन अथवा भेडाको पपुलेसन जुन जिल्लामा बढी हुन्छ सोही ठाउँमा चाहिँ तपाईँको चाहिँ ऊन उत्पादन पनि बढी हुन्छ। त्यसरी हामीले कोरिलेट गर्नुपर्छ। त्यही भएर यसमा रुकुम पूर्व यसरी चाहिँ कोही यस्ता क्वेसनहरूको डाटा घोक्न सकिएन भने यसरी चाहिँ हामीले यस्ता क्वेसनहरूको चाहिँ ऊ चाहिँ भनौँ न कुराहरू चाहिँ बुझेर हामीले चाहिँ टिक लाउन चाहिँ सक्छौँ है। त्यसपछि यतापट्टि अर्को क्वेसन छ, 4 नम्बरमा कोलिस्ट्रम भन्नाले केलाई जनाउँछ भनेर भनेको छ। यसमा 1 नम्बरमा दिएको छ, विशेष गरी आएर तपाईँको चाहिँ पशु ब्याउन साथ आउने ल्याक्टेसन सेक्रेसन भनिएको छ, भनेको ब्याउन साथ आउने पशु ब्याउन साथ आउने दुधलाई चाहिँ भन्न खोजेको यसले। त्यसै गरी आएर चाहिँ तपाईँको चाहिँ यतापट्टि अर्कोमा चाहिँ छुर्पी भनेको छ, 3मा दाना भनेको छ, माथिका कुनै होइन भनेको छ। यसमा सबैले यसलाई मान्नु भएको छ, ठिक छ, यो राइट एन्सर ए नै हो। किन भन्दाखेरि पशुले बच्चा पाउने बित्तिकै त्यहाँ पहिलो जुन दुध आउँछ त्यो 3 दिनसम्मको, त्यसलाई हामीले ल्याक्टेसन सेक्रेसन भन्छौँ। त्यसपछि 5 नम्बरको क्वेसन छ, mild fever and eruption over skin mostly on the udder and teats are the symptom of भनेर भनेको छ। थोरै फिभर आउने र चाहिँ विशेष गरी आएर थुन र चाहिँ यो कल्चौडोको यो चाहिँ छाला, विशेष त भनौँ न यो छाला चाहिँ उक्किने है, यस्ता उक्किने समस्याहरू कुन चाहिँ रोगमा हुन्छ भनेर क्वेसन सोधेको छ। यसमा चाहिँ 1 नम्बरमा छ काउपक्स, 2 नम्बरमा छ टिबी, 3मा एन्थ्रेक्स, 4मा रिन्डरपेस्ट भनेर भनेको छ। र यस्तो कन्डिसनमा हामीले चाहिँ यो पक्स रोगमा चाहिँ विशेष गरी आएर बढीभन्दा बढी यस्तो समस्या देखिन्छ। तपाईँ इभन चाहिँ अब एलएसडीमा पनि देख्न त देखिराख्नु भएको छ, तर पक्समा चाहिँ विशेष गरी आएर यस्तो समस्या देखिन्छ। त्यसलाई चाहिँ हामीले त्यसरी बुझ्छौँ। त्यही भएर यसको राइट एन्सर हामीले चाहिँ 5को चाहिँ एलाई हामीले राइट एन्सर चाहिँ मानेको हो। त्यसपछि उतापट्टि 6 नम्बरको क्वेसन छ, तल दिएका मध्ये कुन नेपालको स्थानीय गाई स्थानीय जातको भैँसी होइन भनेर क्वेसन सोधेको छ।
र यसमा चाहिँ अब हामीले लिमे पार्कोटे गड्डी त हामीले स्थानीय जातको मानिराखेको थियौँ, थार पार्कर चाहिँ होइन भन्ने कुराहरू हामीले बुझिसकेका छौँ। र यो तपाईँले चाहिँ राइट एन्सर यसको सी हो, त्यही भएर र यो चाहिँ तपाईँलाई म धेरै चर्चा चाहिँ गरिनँ, डिस्क्राइब गर्नै पर्दैन यसमा। लिमे पार्कोटे गड्डी हामीको स्थानीय भैँसी हो, त्यो बाहेक बाँकी सबै होइन भनेर बुझ्नुपर्छ। 7 नम्बरको क्वेसन छ, सामान्यतया गाई भैँसीको गर्भवती गाईको गर्भवती दिन कति, गाईको गर्भवती कति दिनको हुन्छ हैन, गाईको गर्भवती कति दिनको हुन्छ भन्न खोजेको चाहिँ गाईको ग्यास्टेसन पिरियड कति दिनको हुन्छ भन्न खोजेको यसले। र यसमा चाहिँ अब विशेष त अब हामीले गाईको चाहिँ 280 दिन मानिराखेका छौँ। अब 280 दिनको माइन्डमा एउटा सेटअप तपाईँ हाम्रो भइसकेको छ भने अब 280को सेरोफेरोको एन्सरलाई टिक लाउनु पर्छ। अब यसो हेर्ने हो भने यो ए मिल्दैन, बी मिल्दैन, सी मिल्दैन, डी त ट्याक्कै मिल्छ, किनभने 270देखि 290 दिनको रेन्ज दिएको छ यसले। त्यही भएर यस्ता क्वेसनहरूमा पहिला सुरुमा आफ्नो एन्सर माइन्डमा फिट हुनुपर्छ है, घोकेको कुरा, अनि बल्ल एन्सर खोज्न जाने हो। यसले गर्दाखेरि तपाईँलाई सजिलो हुन्छ र चाँडै पनि हुन्छ है। त्यसपछि यतापट्टि आएर 8 नम्बरको क्वेसन छ, high fever, hot swelling in throat and some time upon the fore limb are the symptom of भनेको छ। भनेको चाहिँ विशेष गरी अब भनौँ न ज्वरो आउने र जिब्रोको र चाहिँ तपाईँको चाहिँ यो घाँटीको फेद सुन्निने र चाहिँ अगाडिको खुट्टा पनि सुन्निने कुन चाहिँ रोगमा हो भनेर क्वेसन सोधेको छ, जसमा एन्थ्राक्स, ब्ल्याक क्वार्टर, एचएस र एफएमडी दिएको छ। अब यसमा हामीलाई धेरैलाई थाहा छँदैछ कि चाहिँ अब हामीले एचएस रोगमा चाहिँ विशेष गरी आएर भनौँ न यो सुन्निएको अवस्था हामीले चाहिँ घाँटी सुन्निने, जिब्रोको फेद सुन्निने र जिब्रो बाहिर निस्किने, जिब्रो कालो हुने, ज्वरो आउने, यो लक्षण त हामीले एचएसमा पढेका छौँ। त्यही भएर साथीहरूले त्यो अनुसारको एन्सरमा चाहिँ सबैजनाले चाहिँ यसमा सी लगाउनु भएको छ। त्यही भएर मैले यसमा चाहिँ तपाईँहरूको यस्ता क्वेसनहरू इङ्ग्लिसमा पनि सोध्यो भने यसलाई नेपालीमा उल्टा गर्ने र पढ्ने बुझ्ने हिसाबमा चाहिँ तपाईँहरू जानुहोला र यसको राइट एन्सर सी तपाईँहरूले भनेको एकदम ठिक छ। त्यसपछि 9 नम्बरमा छ डिस्टोकिया भन्नाले के बुझिन्छ र साल अड्किने अथवा बच्चा अड्किने, के अरे डिस्टोकिया भन्नाले के बुझिन्छ भने चाहिँ एमा चाहिँ साल अड्किने, दुईमा बच्चा अड्किने, तिनमा रगत लगातार बग्ने र चारमा माथिका कुनै पनि होइन भनेको छ। डिस्टोकिया भनेको चाहिँ वास्तवमा बच्चा अड्किने कुरा हो, त्यो तपाईँहरूले बुझ्नु भएकै छ। कहिलेकाहीँ विद्यार्थीहरूले ए नम्बरमा ठ्याक्कै साल अड्किनेलाई टिक लगाएर आइदिएको हामीले देखिराखेका छौँ। यस्ता कन्फ्युजिङका पार्टहरूलाई चाहिँ हामीले क्लियर गर्दै जानुपर्छ। त्यही भएर चाहिँ डिस्टोकिया भनेको चाहिँ विशेष गरी आएर चाहिँ बच्चा अड्किने प्रक्रिया हो, बुझिराख्नु होला। र यो कन्डिसनमा हामीले बीलाई राइट एन्सर मान्यौँ जुन तपाईँहरूले लाउनु भएको छ। 10 नम्बरको क्वेसन छ, गाई भैँसीको गिर्बामा कतिवटासम्म रिङ हुन्छ? गिर्बा भनेको सर्भिक्सलाई भन्न खोजेको हो र गाई भैँसीको सर्भिक्समा रिङ हुन्छ, कतिवटा रिङ हुन्छ भन्ने सन्दर्भमा जाँदाखेरि चाहिँ 3देखि 5 लाउनु भएको छ, बी लाउनु भएको छ साथीहरूले। ठिक छ यो है। हामीले 3देखि 5वटा रिङ कटाएर हामीले चाहिँ एआई गर्नुपर्छ भन्ने कुराहरू कृत्रिम गर्भाधानमा पढेका पनि छौँ र यसमा पनि तपाईँहरूको चाहिँ यो 3देखि 5 नै हामीले पाइराखेका पनि छौँ। त्यही भएर चाहिँ यो हाम्रो एकदम ठिक छ यो तपाईँहरूले भन्नुभएको एन्सर। त्यही भएर हामीले यसलाई राइट एन्सर चाहिँ बी सजिलै तरिकाले हामीले मानिराखेका छौँ। त्यसपछि 11 नम्बर क्वेसन छ, Brucella abortus is the causative agent of भनेको छ। ब्रुसेला एबोर्टस रोग चाहिँ लगाउने कारक तत्त्व चाहिँ जुन छ यो चाहिँ कुन चाहिँ रोगको कारक तत्त्व हो त भनेर क्वेसन सोधेको हो, जसमा ब्ल्याक क्वार्टर, टिबी, एबर्सन र टिटानस भनेर भनेको छ। Brucella abortus is the causative agent of abortion है। Brucella abortus is the causative agent of abortion, not for the black quarter. Black क्वार्टरको Clostridium chauvoei हो, टिबीको माइकोब्याक्टेरियम हो, टिटानसको क्लोस्ट्रिडियम टिटानी हो, तर एबर्सनको के हो त? ब्रुसेला हो। ठिक छ, त्यही भएर यसको राइट एन्सर हामीले चाहिँ सीलाई मानेको हो। त्यसपछि 12 नम्बर क्वेसन छ, गाई बस्तुहरूलाई प्रति 100 किलो शारीरिक तौलको लागि कति किलो सुक्खा पदार्थको आवश्यकता पर्छ त? बडा ट्रिकी क्वेसन छ। गाई बस्तु भनिदिएको छ र 100 किलो पनि भनिदिएको छ है। अब हामीले त्यहाँ चाहिँ तपाईँहरूलाई यसमा पौष्टिक तत्त्वमा मैले पढाउनु त पढाएको चाहिँ थिएँ र यहाँ पनि अप्सनहरू चाहिँ तपाईँहरूको त्यस्तो किसिमको हालिदिएको चाहिँ छौँ हामीले, जसमा 1 नम्बरमा अप्सनमा चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। 1 नम्बरमा अप्सनमा राखेको छ 1.5देखि 2.5, 2 नम्बरमा 2.5 के अरे 2देखि 2.5, 3 नम्बरमा 3 किलो र 4मा चाहिँ 3.5 केजी भनेर भनेको छ। अब 100 किलोको लागि गाईको हकमा चाहिँ 2 केजी चाहिँ सुक्खा पदार्थ चाहिन्छ भनेर हामीले पढेका छौँ। र उन्नत गाई हो भने चाहिँ 2.5 किलोसम्म पनि हामीले सुक्खा पदार्थ दिन सक्छौँ भनेर पढिराखेका चाहिँ छौँ। र स्थानीय र उन्नत दुइटैको सन्दर्भमा क्वेसनले चाहिँ यसमा विशेष गरी आएर बीलाई राइट एन्सर मान्न सकेको छ। किन भन्दाखेरि यसले चाहिँ स्थानीय र उन्नत दुइटैको प्रतिनिधित्व गर्छ। भैँसी भने भए 3 किलोतिर जान सक्नुहुन्थ्यो, सीमा जान सक्नुहुन्थ्यो, तर गाई बस्तु मात्रै भनेपछि गाईलाई मात्रै भन्न खोजेको हो भन्ने बुझियो। र गाईलाई मात्रै भनेको हुनाले हामीले चाहिँ यसलाई चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ टिक लाउनु पर्छ। यो चाहिँ तपाईँहरूले यसमा बुझ्ने कुरा भयो, ठिक छ। त्यसपछि यतापट्टि आएर हाम्रो अर्को छ 13 नम्बरको क्वेसन छ, Rinderpest is a disease of cattle भनेर भनेको छ। अब कुन चाहिँ डिजिज हो त, भाइरल हो, ब्याक्टेरियल हो, के हो त भनेर क्वेसन सोधेको हो। र विशेष गरी रिन्डरपेस्ट भनेको चाहिँ अब हामीसँग सुनिराख्नु भएको नाम पनि छ, गङ्गोटी रोग भनेको छौँ हामीले होइन। र यो एउटा भाइरल डिजिज हो, भाइरल कन्डिसन हो। यो कुराहरू चाहिँ तपाईँ हामीले याद गरौँ। र यो विशेष गरी अब तपाईँ हाम्रो चाहिँ यो भाइरल डिजिजको चाहिँ धेरैजसो कुराहरू चाहिँ अब हामीले रिन्डरपेस्टको बारेमा यो नेपालबाट हटाइसकेको पनि छ, विश्वबाटै हटाइसकेको छ। र यो भाइरल डिजिज हो भन्ने कुराहरू तपाईँहरूलाई मैले यसमा ब्याक्टेरियल भाइरलहरू त्यसरी चाहिँ सोधिराखेको हुनाले त्यसलाई मैले चाहिँ जानकारी गराएँ। त्यसपछि 14 नम्बरको क्वेसन छ, पशुबाट मानिसमा सर्ने रोग कुन हो भनेर क्वेसन सोधेको चाहिँ छ। र यो विशेष गरी अब 1 नम्बरमा दिएको छ तपाईँको गङ्गोटी रोग, 2मा चाहिँ बर्ड फ्लू, 3मा चाहिँ बिबी सियोसिस र 4मा टिबी भनेको छ। यो पशुबाट मानिसमा सर्ने रोग भनेको चाहिँ विशेष गरी आएर एन्थ्रोपोजेनेटिक डिजिज भनिन्छ यसलाई। र यो एन्थ्रोपोजेनेटिक डिजिजमा 1 नम्बरको एउटा रोग छ, जसमा साथीहरूले पनि यहाँ धेरैले चाहिँ डी अप्सनलाई टिक लगाउनु भएको छ 14को। र टिबी भनेर भनिराख्नु भएको छ, सबैले नै त्यही भन्नुभएको छ, टिबी नै हो हामीले पशुबाट मानिसमा सर्ने एउटा रोग, जसले चाहिँ एन्थ्रोपोजेनेटिक भनौँ न रोगको संज्ञा पनि यसले पाइराखेका चाहिँ छ। 15 नम्बरमा छ the space requirement for the layers is भनेर भनेको छ। लेयर्सलाई कति स्पेस चाहिन्छ त भन्ने सन्दर्भमा 1 नम्बरमा चाहिँ तपाईँको छ के भन्छ अरे 1.5 स्क्वायर फिट, 2मा छ 3.5 फिट स्क्वायर फिट, 2.5 स्क्वायर फिट र 4.5 स्क्वायर फिट भनेको छ। अब यसमा सबैले सी लगाउनु भएको छ, ठिक छ। यो एउटा लेयर्सलाई, वयस्क लेयर्सलाई चाहिने एरिया भनेको 2.5 स्क्वायर फिटको कुराहरू हो। यसमा मैले तपाईँलाई यति जानकारी गराएँ। त्यसपछि 16 नम्बरको प्रश्नमा छ कार्प माछाको प्रजननको लागि भाले र पोथीको अनुपात कति हुनुपर्छ भन्दाखेरि चाहिँ भाले र पोथीको अनुपात भनेर भनेको छ। यसमा चाहिँ 1:3 को रेसियो भनेको छ, भाले 1 पोथी 3 भनेको छ, 1:2 भनेको छ, त्यसपछि 1:4 भनेको छ, 1:5। यो कुनै पनि आन्सर मिल्दैन है, कुनै पनि मिल्दैन। र पनि अब हामीले कुनै न कुनैमा टिक लाउनु पर्यो भने कसलाई टिक लाउने त? यस्तो कन्डिसनमा हामीले बीलाई टिक लाउनु पर्छ। हुन त भाले र पोथी भन्दा पनि पोथी र भालेको अनुपात क्वेसनले सोध्नुपर्ने हो, तर क्वेसनले यसरी सोधियो लोकसेवाले मानौँ है भने हामीले 1:2 को रेसियोमा जानुपर्छ। किन भन्दाखेरि प्राकृतिक प्रजननको लागि 1:2 को रेसियोमा भाले र पोथी राखिन्छ, त्यो याद गर्नु होला है। प्राकृतिक प्रजननको लागि चाहिँ हामीले 1:1 पनि पाइराखेका छौँ प्राकृतिक प्रजननको लागि, तर कहिलेकाहीँ चाहिँ 1:2 पनि राखेको छ। नर्मल्ली चाहिँ भाले र पोथीको अनुपात चाहिँ 1:1.5 हो, के अरे 1.5:1 हो है, 1.5:1 हो। तर विशेष गरी माछाको हकमा चाहिँ भाले चाहिँ बढी राखिन्छ, पोथी चाहिँ कम राखिन्छ। र जेनरली यो कन्डिसनमा चाहिँ तपाईँ हामीले चाहिँ भाले र पोथीको अनुपात माछामा क्वेसन सोध्छ भने जेनरली हामीले चाहिँ यो दुईटा भालेले एउटा पोथी भनेर चाहिँ यसरी चाहिँ छुट्याइएको छ। माछाको हकमा ठ्याक्कै उल्टो छ। र यहाँ क्वेसनले त्यस्तो अप्सन दिएन होइन। अब नदिएपछि अब हामीले यस्तोमा कसमा जाने त भन्दाखेरि चाहिँ हामीले विशेष गरी आएर 1:2 को रेसियोमा जाने हो। त्यस्तो अवस्थामा चाहिँ तपाईँले बीलाई राइट एन्सर मानेको हो। 17 नम्बरको चाहिँ एउटा वयस्क ब्रोइलरलाई कति क्षेत्रफल चाहिन्छ भनेर क्वेसन सोधेको छ। यो वयस्क ब्रोइलर भनेको चाहिँ अब तपाईँ हाम्रो चाहिँ यो भनौँ न एउटा 1.5 भनेको छ, 3.5 भनेको छ, 1 भनेको छ, 2 भनेको छ। यहाँ मेरो चार्ज सकिराखेको छ है, यो एकछिनमा अफ हुनसक्छ, फेरि म जोइन गरौँला है। तपाईँहरूलाई फेरि यो कसरी क्यान्सल भयो नभन्नु होला, यो मैले यहाँ मोबाइलबाट जोइन गरौँला, चार्ज सकिराखेको छ यसमा। तर ठिकै छ, अहिले जतिसम्म चल्छ चल्दै गर्छ है। र यसमा चाहिँ हामीले एउटा वयस्क ब्रोइलरलाई चाहिने क्षेत्रफल चाहिँ 1 स्क्वायर फिटको हो भन्ने कुराहरू हामीले बुझिसकेका छौँ। यसमा हामीले चाहिँ यसलाई सीलाई चाहिँ राइट एन्सर हामीले यसमा मान्छौँ।
त्यसपछि यतापट्टि आएर हाम्रो अर्को छ 18 नम्बरको क्वेसन, सर्पको पासा बनाउन कति फिट लम्बाइ भएको जाली चाहिन्छ भनेर क्वेसन सोधेको छ। जसमा 1 नम्बरमा दिएको छ तपाईँको चाहिँ 2, 2मा 3, 4 र 5 है। यो चाहिँ कति फिट लम्बाइ भएको जाली भनेर क्वेसन सोधेको हो र जालीमा हामीले विशेष गरी अब तपाईँको चाहिँ धेरैजसो है तपाईँहरूलाई थाहा छँदैछ 3 फिटको जाली चाहिँ 3 फिट लम्बाइ भएको जाली हामीले चाहिँ प्रयोग गरिराखेका हुन्छौँ। एकैछिन है, मैले यहाँ त्यही भएर यसको राइट एन्सर हामीले चाहिँ बीलाई मान्यौँ। एउटा जोइन गर्छु म यसबाट। यहाँ एकैछिन यसको चार्ज फेरि यो जाला, मैले एउटा अर्कै कम्प्युटरबाट गरिराखेको छु, यसलाई होस्ट बनाइदिन्छु। ल। ल। ल, मैले अर्कोबाट पनि एउटा जोइन गरेको छु है, तपाईँहरूको त्यो चाहिँ म उ गरौँला पछि। र अहिलेलाई चाहिँ विशेष गरी तपाईँहरूको यो जुन छ यहाँ यतातिर हामी जाउँ र यसमा द के भनेको छ त भन्दाखेरि ancestral home of merino or golden foot sheep is भनेर भनेको छ। यो मेरिनो अथवा गोल्डेन फुट सिपको चाहिँ एन्सिस्टर होम कुन हो भनेको चाहिँ कहाँबाट यसको उत्पत्ति भएको भनेर क्वेसन सोधेको हो। जसमा चाहिँ पाकिस्तान भनेको छ, नेपाल भनेको छ, ब्रिटेन भनेको छ र चाहिँ स्पेन भनेर चारवटा अप्सन चाहिँ दिएको छ। यसमा चाहिँ अब हामीले चाहिँ यो मेरिनोको उत्पत्ति नै स्पेनमा भएको हो है, हामीले त्यसरी बुझ्छौँ। त्यही भएर यसको राइट एन्सर हामीले चाहिँ डीलाई मान्यौँ यतिखेर। त्यसपछि यतापट्टि अर्को छ तपाईँको चाहिँ 20 नम्बरको क्वेसन छ। शीताङ्ग ज्वरोमा गाई भैँसीहरूमा कति फरेनहाइट ज्वरो, शीताङ्ग ज्वरो भनेको रोगको नाम हो र सोमा गाई भैँसीहरूमा कति फरेनहाइट ज्वरो आउन सक्छ भनेर भनेको छ। जसमा एकमा 96देखि 100 डिग्री फरेनहाइट भनेको छ। 2 नम्बरमा चाहिँ तपाईँको 110देखि 120 भनेको छ, 3मा चाहिँ 100देखि 104 र माथिका कुनै पनि होइन भनेको छ। अब शीताङ्ग ज्वरो भनेको मिल्क फिभर हो र मिल्क फिभरमा एकदम कम टेम्परेचर हुन्छ, सब नर्मल टेम्परेचर हुन्छ भनेर हामीले पढिराखेका छौँ। र यो सब नर्मल टेम्परेचर अन्तर्गत भनेको चाहिँ 97 डिग्री फरेनहाइटको पढेको हामीले, तर यहाँ चाहिँ तपाईँको त्यो 97 भित्र पर्ने अप्सनलाई हामीले टिक लाउनु पर्ने हुन्छ र सो सन्दर्भमा साथीहरूले चाहिँ यहाँ चाहिँ एलाई राइट एन्सर मान्नु भएको छ। ठिक छ, यसलाई चाहिँ त्यही भएर हामीले चाहिँ यहाँ तपाईँहरूले नै लगाउनु भएको एन्सरलाई हामीले चाहिँ यहाँ ठिक छ भनिराखेका छौँ। यो धेरैजनाले यसमा के लाउनु भएको छ, डी पनि लाउनु भएको छ होइन। डी चाहिँ माथिका कुनै होइनमा नजानु होला, किन भन्दाखेरि अब 96देखि यस्तो क्वेसन आयो तर डाइरेक्ट हामीले 97 खोज्छौँ, तर डाइरेक्ट 97 हामीले पाउँदैनौँ अप्सनमा भने त्यो रेन्जभित्रको पर्नेमा पनि जानुपर्छ। किन भन्दा नर्मली गाई भैँसीको टेम्परेचर चाहिँ 102 डिग्री फरेनहाइट हो भनेर हामीले बुझिराखेका छौँ र 102 डिग्री फरेनहाइट भन्ने बित्तिकै तपाईँको चाहिँ त्योभन्दा कम हुनु भनेको पनि एउटा के हो त, मिल्क फिभर कम्प्लेक्स हो अथवा मिल्क फिभर रोग हो भनेर बुझ्नुपर्छ। र नर्मली 102 भन्दा कम कहिलेकाहीँ जब एजेड एनिमल हुन्छ त्यो एजेड एनिमलहरूमा चाहिँ 100देखि 101 पनि नर्मलै मानिन्छ र बच्चामा चाहिँ 103देखि 104 पनि नर्मल मानिन्छ गाई भैँसीको केसमा। तर नर्मल एउटा वयस्क जनावरहरूमा चाहिँ तपाईँको के पाइराखेको छ त भन्दाखेरि हामीले चाहिँ 96देखि 100 भनेको त्यो रेन्जमा चाहिँ शीताङ्ग ज्वरोको टेम्परेचर चाहिँ हामीले पाइराखेका छौँ। यो पनि सब नर्मललाई नै मान्न सक्नुहुन्छ। त्यही भएर यसको राइट एन्सर हामीले माथिका कुनै पनि होइनमा नगइकन हामीले एलाई राइट एन्सर मान्नुको कारण चाहिँ एउटा त्यो हो। त्यसपछि 21 नम्बर क्वेसन छ, जुनोसिस रोग भन्नाले कस्ता रोगलाई जनाउँछ भनेर भनेको छ। यसमा चाहिँ ए नम्बरमा छ पशुबाट मान्छेमा सर्ने, दुईमा भनेको छ पशुबाट मान्छेमा र मान्छेबाट पशुमा समेत सर्न सक्ने, तिनमा भनेको छ चिडियाखानामा भएका पशुहरूमा हुने रोग र चारमा माथिका कुनै पनि होइन भनेर क्वेसन चाहिँ दिएको चाहिँ छ। अब यस्तो कन्डिसनमा अब हामीले टिक लाउनु पर्दाखेरि कसलाई टिक लाउने त होइन, जुनोसिस भनेको के हो भन्ने कुराहरूमा जाँदाखेरि भनेपछि यसमा चाहिँ अब साथीहरूले पहिला के लगाउनु भएको छ त्यतातिर हेरौँ। यहाँ लगाउनु भएको छ हाम्रो भाइ बहिनीहरूले, मैले नै बिगारेँ, ल ठिक छ, बी लाउनु भएको छ, डी लगाउनु भएको छ, ओके ल। माथिका कुनै पनि होइन पनि लाउनु भएको छ, पशुबाट मान्छेमा र मान्छेबाट पशुमा समेत सर्न सक्ने भनेर लाउनु भएको छ है। अनि ए पनि लाउनु भएको छ पशुबाट मान्छेमा सर्ने भनेर है। हो, यस्तो झुक्क्याउने क्वेसनहरू लोकसेवाले सोध्छ। अब तपाईँ हामी केमा जाने त भन्दा पशुबाट मान्छेमा सर्ने रोग पनि जुनोसिस रोग हो, ठिक हो होइन, जुनोटिक त मानिन्छ, पशुबाट मान्छेमा सर्छ भने अब हामीले चाहिँ एन्थ्रोपोजेनेटिक भनेर भन्छौँ होइन, एनिमलबाट ह्युमनमा सर्यो होइन, र मान्छेबाट पशुमा सर्यो भने जू एन्थ्रोपोजेनेटिक डिजिज भनिन्छ होइन। भने दुइटै चाहिँ तपाईँको जुनोटिक हो भनेर पढ्नु भएको छ भने चाहिँ ए त मिल्यो। अब बीमा जाउँ, पशुबाट मान्छेमा र मान्छेबाट पशुमा समेत सर्न सक्ने, यो दुइटै मिलिया छ। सीमा छ चिडियाखानामा भएका पशुहरूमा हुने रोग भनेको छ, यो अलिकति मिलेन। र माथिका कुनै पनि होइन, मिल्दै मिलेन, किनभने दुईटा ए र बी मिलिराखेको छ भनेपछि डी त मिल्ने कुरै भएन, सी त मिलेन, भनेपछि ए र बीमा झुकिराख्नु भएको छ। भनेपछि अब यस्तो कन्डिसनमा हामीले केलाई टिक लाउने त, बढी एन्सर बढी प्रायोरिटी केलाई गर्ने त भन्दाखेरि पशुबाट मानिसमा सर्ने रोग भन्दा पनि पशुबाट मान्छे र मान्छेबाट पशुमा समेत सर्न सक्ने रोगलाई जुनोटिक मानिन्छ भन्नेमा चाहिँ टिक लाउनु पर्छ है। यतिखेर यो राइट एन्सर मान्नुपर्छ, किन भन्दाखेरि यो चाहिँ तपाईँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ नजिकको राम्रो एन्सरमा चाहिँ पर्न जान्छ अरूभन्दा पनि है। त्यसरी चाहिँ हामीले यसलाई चाहिँ राइट एन्सर मानेको खास कारण चाहिँ त्यो हो। त्यसपछि धेरैजनाले चाहिँ ए पनि लाउनु भएको छ, डाइरेक्ट झुकेर गएर कहिलेकाहीँ ए लगाइदिन्छ, ए मिलिएकै छ होइन, अनि बी र सी डी हेर्दैन अप्सन, झुकिन्छ, अनि लास्टमा हेर्दाखेरि त बी पनि मिल्दो रहेछ, के गर्ने के गर्ने भने छटपटिन्छ विद्यार्थीहरू। त्यस्तो नगर्नु होला तपाईँहरूले, किन भन्दाखेरि नितान्त रूपमा चाहिँ पशुबाट मान्छेमा सर्ने रोग त हो जुनोसिस, बट पशुबाट मान्छेमा र मान्छेबाट पशुमा सर्ने रोग पनि जुनोसिस हो, तर दुइटै एन्सरमा चाहिँ बढी वेटेज चाहिँ बीले पाउँछ, किन भन्दाखेरि बीले चाहिँ एन्थ्रोपोजेनेटिक र जू एन्थ्रोपोजेनेटिक दुइटैलाई जनाउँछ भने।
ल, म यसबाट आएँ तपाईँहरूको, त्यसमा मेरो चार्ज सकेर स्क्रिन सेयर देखिराख्नु भएको छ। हामी 21 नम्बरको प्रश्नमा चाहिँ थियौँ र 21 नम्बरको प्रश्नमा तपाईँहरूलाई मैले एन्सर भन्दै गरेको चाहिँ थिएँ, सबैजनाले सुनिराख्नु भएकै होला। पशुबाट मान्छेमा सर्ने रोग भन्दा पनि अब पशुबाट मान्छेमा र मान्छेबाट पशुमा दुइटैमा सर्ने रोगलाई हामीले जुनोटिक रोग भन्छौँ भनेर बुझ्नुपर्छ। त्यही भएर यसको राइट एन्सर हामीले चाहिँ बीलाई राइट एन्सर मानेको हो। यो कन्डिसनमा तपाईँहरूले चाहिँ बुझ्नुहोला र यसलाई चाहिँ हामीले चाहिँ बीलाई चाहिँ तपाईँले चाहिँ राइट एन्सर बढी चाहिँ वेटेज मिल्ने भएको हुनाले यसलाई मान्नुको अर्थ चाहिँ त्यो हो भनेर हामीले पाउँछौँ। त्यसै गरी अब अर्को प्रश्न छ तपाईँ हाम्रो ल, त्यसै गरी अर्को प्रश्न छ हाम्रो 22 नम्बरको क्वेसन छ, Saanen breed of goat originated in the Saanen valley of भनेर भनेको छ। सानन भ्यालीको कुन चाहिँ ठाउँबाट चाहिँ सानन ब्रिडको चाहिँ उत्पत्ति भएको हो होइन, यो जुन बढी दुध दिने जुन एउटा बाख्रा छ त्यसको उत्पत्ति भएको हो भन्ने क्वेसनमा यसमा चाहिँ तपाईँ हाम्रो चाहिँ ए नम्बरमा हल्यान्ड छ, 2 नम्बरमा इङ्ल्यान्ड छ, 3मा स्विजरल्यान्ड छ र 4मा नन भनेर भनेको छ। 22 नम्बरको क्वेसन हो। र अब सानन भन्ने बित्तिकै स्विजरल्यान्ड हो भन्ने कुरा त सबैले पढ्नु भएकै विषय हो, सबै साथीहरूले त्यसैमा टिक लगाउनु भएको छ। ठिक छ, मैले तपाईँहरूको चाहिँ त्यही भएर चाहिँ स्विजरल्यान्डलाई नै राइट एन्सर यहाँ तपाईँहरूले भन्नुभएकोलाई नै मैले नि माने। किन भन्दाखेरि यो सानन भनेको उत्पत्ति कहाँबाट भएको भन्ने क्वेसनसँग जोडिएको विषय हो, त्यही भएर यसको राइट एन्सर हामीले त्यसरी चाहिँ हामीले बुझ्छौँ। त्यसपछि यो अलिकति ठुलो बनाइदिउँ है, तपाईँहरूलाई अलिक सानो भयो। ओके, ल अब 23 नम्बरको क्वेसन छ, भुइँ घाँसको राजा भनेर बर्सिमलाई भनिन्छ भने डाले घाँसको राजा कसलाई भनिन्छ भनेर भनेको छ। 1मा इपिलिपिल, 2मा बर्डर, 3मा टाँकी, 4मा अम्रिसो हो है। घाँसबाट आएको प्रश्न हो। र जसरी चाहिँ हामीले कोसे घाँसको राजा भनेर बर्सिमलाई भन्छौँ अथवा भुइँ घाँसको राजा बर्सिमलाई भन्छौँ भने चाहिँ अकोसे घाँसको राजा भने बर्डर हो अथवा चाहिँ डाले घाँसको राजा भने जस्तै बर्डर हो है। यसरी चाहिँ हामीले बुझिराखेका छौँ। साथीहरूले यसमा सबैले बीलाई राइट एन्सर मान्नु भएको छ। ठिक छ, यो चाहिँ धेरैले बी मान्नु भएको छ, मैले यहाँ तपाईँहरूले मान्नु भएको छ र यसलाई म राइट एन्सर मानेको छु। त्यसपछि 24 नम्बरमा छ Plymouth Rock is the breed of भनेर भनेको छ। यो कुन चाहिँ जातको, यो प्लेमाउथ रक चाहिँ कुखुराको जात हो र यो चाहिँ कुन चाहिँ ठाउँको ओरिजिन हो यसको चाहिँ यो प्लेमाउथ रक भनेर क्वेसनले सोधेको हो। जसमा एमा अमेरिका, 2मा एसिया, 3मा इङ्ल्यान्ड र 4मा मेडिटेरेनियन जात भनेर भनेको छ। अब यो प्लेमाउथ रक भनेको चाहिँ अमेरिकामा उत्पत्ति भएको चाहिँ है अमेरिकामा उत्पत्ति भएको जात हो। तपाईँ हामीले Rhode Island Red, Plymouth Rock जस्ता जातहरू अमेरिकामा उत्पत्ति भएका हामीले पढिराखेका चाहिँ छौँ। त्यही भएर यसको राइट एन्सर चाहिँ हामीले चाहिँ अमेरिका। यसरी चाहिँ कहिलेकाहीँ चाहिँ यो विभिन्न जातहरू हामीले पढिराखेको स्थानीय र विदेशी जात बाहेकका अरू ठाउँहरूबाट पनि तपाईँहरूको क्वेसनहरू आइराखेको छ। त्यो हिसाबले जाँदाखेरि चाहिँ हामीले चाहिँ अन्य जातहरू पनि पढ्नुपर्ने देखियो लोकसेवाको हिसाबले। त्यही भएर यसको राइट एन्सर चाहिँ हामीले यसरी पढ्ने हो र अमेरिकन जात हो भन्ने कुराहरू हामीले बुझ्नुपर्छ है। त्यसपछि आएर 25 नम्बरको क्वेसन छ, गाईको दुधको फ्याटमा कुन भिटामिन बढी हुन्छ त भनेर क्वेसन चाहिँ सोधेको छ। यसमा साथीहरूले अप्सन के लाउनु भएको छ पहिला त्यतातिर हामी जाउँ। साथीहरूले यहाँ लाउनु भएको छ, धेरैजनाले के लाउनु भएको छ भन्दा बी लाउनु भएको छ, डी लाउनु भएको छ, भिटामिन ए लाउनु भएको छ, भिटामिन ए लाउनु भएको छ। ओके, ल अब गाईको दुधमा सबै भन्दा बढी चाहिँ पाउने भिटामिन फेरि हामीले चाहिँ एलाई मान्नुपर्छ। फेरि कतिपय चाहिँ भिटामिन सीलाई के अरे बी लाउनु भएको छ क्या हो, बी होइन क्या हो, सी पनि लाउनु भएको छ, सी होइन, ए सी नम्बर लाउनु भएको रहेछ, भिटामिन डी लाउनु भएको रहेछ, होइन होइन, भिटामिन ए हो गाईको दुधमा। किन भन्दाखेरि गाईको दुधमा क्यारोटिन भन्ने तत्त्व बढी पाइन्छ र क्यारोटिन भनेकै भिटामिन ए को नाम हो है, जुन चाहिँ हामीले वास्तवमा धेरै चाहिँ प्लान्ट सोर्सबाट पाउँछौँ भने केही एनिमल सोर्सबाट पाउने हकमा चाहिँ हामीले गाईको दुध मानिराखेका चाहिँ छौँ। त्यही भएर हामीले चाहिँ भिटामिन एलाई राइट एन्सर मानेको हो यो ठाउँमा।
26 नम्बरको क्वेसन छ, कच्चा पदार्थको कच्चा प्रोटिनको हिसाबले तल दिएका मध्ये सबभन्दा उपयुक्त घाँस कुन हो भनेर क्वेसन सोधेको छ। सबैभन्दा उपयुक्त घाँसको हकमा, कच्चा प्रोटिनको हकमा हामीले कोसे घाँस, अकोसे घाँस, सिरु जातका घाँसहरू र प्रति प्राविधिक जन्य उपपदार्थहरू भनेर चारवटा अप्सन चाहिँ दिएको चाहिँ छ। अब यो कच्चा घाँसमा हामीले विशेष गरी आएर जुन 26 नम्बरको क्वेसन छ, यसमा तपाईँहरूको चाहिँ क्वेसनको एन्सरमा तपाईँहरूले साथीहरूले के लगाउनु भएको छ भन्दा धेरैजनाले चाहिँ यसमा चाहिँ ए लगाउनु भएको छ। कच्चा प्रोटिनको हिसाबले सबैभन्दा उपयुक्त घाँस चाहिँ कोसे हुन्छ, किन भन्दा कोसे घाँसमा प्रोटिनको लेभल 18 र सोभन्दा माथि नै पाइराखेका हामीले पाइराखेका छौँ है। त्यही भएर चाहिँ प्रोटिनको हिसाबले सबभन्दा राम्रो चाहिँ कच्चा प्रोटिन पाउने घाँसको हकमा चाहिँ कोसे घाँस हामीले मान्छौँ। त्यसलाई हामीले राइट एन्सर ए मानेको हो। 27 नम्बरको क्वेसन छ, is the omnivorous animal भनेको छ। ओम्निभरस भनेको सर्वाहारी भन्न खोजेको, घाँसपात पनि खाने, किरा फट्याङ्ग्रा पनि खाने है, अथवा माछा मासु पनि खाने पशु कुन हो भनेर क्वेसन सोधेको छ। जसमा एमा बाख्रा छ, दुईमा बङ्गुर छ, तिनमा अक्स भनेको चाहिँ अब क्याटल हो र गाईको समूह हो र चाहिँ हर्स भनेको छ। अब यहाँ साथीहरूले टिक लगाउनु भएको अप्सनमा यसो हेर्ने हो भने चाहिँ यहाँ तपाईँहरू सबैजनाले चाहिँ लाउनु भएको छ। यसमा के लाउनु भएको छ त भन्दाखेरि धेरैजनाले चाहिँ यसमा पहिले बी लाउनु भएको छ, अक्स पनि ल्याइदिनु भएको छ, धेरैजनाले चाहिँ पिग लाउनु भएको छ है। ओके, अक्स भने गाई हो। अब यो गाईले अब विशेष गरी आएर किरा फट्याङ्ग्रा खाँदैन। खाँदैन भने मेरो गाईले त खाएको देखेँ नि सर मैले भन्छन् होइन। एकजना कता चाहिँ हामीले सुने पनि थियौँ होइन। एकजनाको चाहिँ विचार के थियो त भन्दाखेरि चाहिँ गाईलाई कसले चाहिँ अब आफूले जुन माछा मासु खाएपछि त्यो हड्डी सड्डी भएको पानी, फोहोर पानी हुन्छ नि, गाई भैँसीलाई दिएछ अनि गाईले मजाले खाएछ। अब के भन्छन् उसले, ए माछा मासु नै खान्छ गाईले त, उही यत्रो हड्डी सड्डी भएको पानी दिएको त खाइदियो भने त्यो तपाईँको गल्ती हो। किन भन्दाखेरि गाई भने चाहिँ तपाईँको चाहिँ नितान्त रूपमा चाहिँ रुमिनेन्ट हो, हर्बिभोरस एनिमल हो। ऊ चाहिँ कार्निभोरस नेचरको होइन र ऊ चाहिँ ओम्निभोरस नेचर पनि होइन है। त तपाईँले दिनुभयो, त्यो पानीमा हड्डी थियो, उसले खायो, झुकेर खायो होइन। झुकेर एउटा चाहिँ जुन तपाईँको चाहिँ यो शाकाहारी मान्छेलाई कहिलेकाहीँ चाहिँ झुकेर चाहिँ मासुको चौटा परिहाल्यो भने उसले त खाइदिन्छ, उसलाई त बिचरा के थाहा हुन्छ र मासुको स्वाद यस्तो हुन्छ भन्ने कुरा थाहै हुँदैन, उसले त झुकेर खाइदिन्छ। अनि चाहिँ उसले खायो खायो भनेर हामीले जिस्काउँछौँ कि त्यस्तो होइन, त्यो गलत चिज हो है। त्यही भएर चाहिँ नर्मली बङ्गुर हो, बङ्गुर चाहिँ तपाईँको ओम्निभोरस हो, घाँसपात पनि खान्छ, उसले चाहिँ माछा मासु पनि खान्छ है, त्यस्तो जनावर हो बङ्गुर चाहिँ। त्यही भएर चाहिँ हामीले चाहिँ यो विशेष गरी रुमिनेन्ट जनावरहरू भनेको ओम्निभोरस के अरे हर्बिभोरस नेचरको हुन्छ भने नन रुमिनेन्टहरूमा ओम्निभोरस नेचरहरू र कार्निभोरस नेचरमा चाहिँ जान्छ, जसमा चाहिँ स्यालहरू, बाघहरू होइन, यिनीहरू भनेको कार्निभोरस नेचरको हो भने चाहिँ बङ्गुर भनेको चाहिँ ओम्निभोरस नेचरको। 28 नम्बर क्वेसन छ, ल्याक्टो स्क्यान के का लागि प्रयोग गरिन्छ भनेर क्वेसन आएको छ। ल्याक्टो स्क्यान 28 नम्बरको क्वेसनमा चाहिँ 1 नम्बरमा छ फ्याट जाँच्न, 2 नम्बरमा एसएनएफ जाँच्न, 3मा पानी मिसाएको जाँच्न र माथिका सबै भनेर दिएको चाहिँ छ। अब यो वास्तवमा चाहिँ यो जुन हाम्रो ल्याक्टोसेन भनेको छ, यो ल्याक्टोसेन भनेको ल्याक्टो स्क्यान भनेको छ। ल्याक्टो स्क्यान भनेको चाहिँ विशेष गरी आएर ल्याक्टोज जुन चाहिँ दुधमा पाउने हाम्रो जुन कार्बोहाइड्रेट हो त्यसको लागि चाहिँ हो विशेष गरी। बट ल्याक्टो स्क्यानको अर्थ चाहिँ वास्तवमा सबै चिज चाहिँ दुधमा भएको चाहिँ स्क्यान गरेर त्यसले चाहिँ दुधमा केही मिसावट छ छैन भन्ने कुरा पहिचान गर्नको लागि चाहिँ यो मेसिनको प्रयोग गरिएको हुन्छ। त्यही भएर चाहिँ यसले फ्याट पनि नाप्छ, एसएनएफ पनि नाप्छ, दुधमा पानी मिसा छ छैन भन्ने कुराहरू पनि नाप्छ, सबै कुरा नाप्ने भएको हुनाले यसको राइट एन्सर हामीले चाहिँ डीलाई मानेको हो है। यसको राइट एन्सर त्यही अनुसारले चाहिँ हामीले डीलाई मान्छौँ। त्यही भएर यसको हामीले डीलाई तपाईँहरूले यहाँ साथीहरूले कतिपयले यो ल्याक्टो स्क्यान भनेको बुझ्नु भएन होला, त्यही भएर चाहिँ एन्सर चाहिँ तपाईँहरूको अलिक फरक फरक हामीले पाइराखेका छौँ। तर यसको राइट एन्सर हामीले चाहिँ डीलाई मान्यौँ, 28 नम्बरको क्वेसनको राइट एन्सर। किन त भन्दाखेरि चाहिँ यो ल्याक्टो स्क्यान भनेको चाहिँ यो ल्याक्टोज मात्रै होइन, यसले चाहिँ सबै चिजलाई हामीले चाहिँ यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ नाप्छ है। अस्तिको रिजल्ट आएको छैन रिटर्नको भन्नुभएको छ, ठिक छ, त्यो इन्स्टिच्युटमा एकचोटि चाहिँ फोन गर्नु होला, म पनि भनिदिइराखौँला है।
अनि 29 नम्बरको क्वेसन छ, दुधको उम्लिने तापक्रम कति डिग्री सेल्सियस हो त भनेको छ। अब यो घोकेर आएको विषय नै हो तपाईँहरूले, विशेष गरी आएर दुध चाहिँ हाम्रो 100.17 डिग्री फरेनहाइटमा चाहिँ उम्लिन्छ। त्यही भएर यसमा म धेरै चर्चा गरिनँ। नितान्त रूपमा पानी 100 डिग्रीमा उम्लिन्छ भने दुध चाहिँ 100.14 डिग्री फरेनहाइटमा चाहिँ उम्लिन्छ, एक सरी डिग्री सेल्सियसमा उम्लिन्छ है। पानी 100 डिग्री सेल्सियसमा उम्लिन्छ भने दुध चाहिँ 100.17, अलिकति पानीको भन्दा अलिकति बढी चाहिँ टाइम लाग्छ दुध उम्लिनलाई, अलिकति बढी चाहिँ टेम्परेचर लाग्छ भनौँ न टाइमभन्दा पनि। त्यो भएर चाहिँ हामीले यसमा चाहिँ घोक्ने विषय भएको भएर म यसमा धेरै चर्चा गरिनँ, डाइरेक्ट सीलाई राइट एन्सर माने। तपाईँहरूले नै यसलाई सीलाई नै राइट एन्सर मान्नु भएको छ, ठिक छ। 30 नम्बरको प्रश्न छ, ब्लडी डायरिया, रेडिस अर चक्लेट कलरको डायरिया हो यो, पेल कम अनि less feed intake are the symptom of भनेर भनेको चाहिँ छ। भनेको दिशामा चाहिँ चक्लेट कलरको अथवा रातो दिशा छेड्ने, अलिकति सिउर चाहिँ पहेँलो हुने र दाना कम खाने रोग कुन हो भनेर क्वेसन सोधे, जसमा म्यारेक्स डिजिज भनेको छ। ब्लडी डायरियाको रिलेसन हुँदैन, म्यारेक्स भनेको चाहिँ विशेष गरी पारालाइसिस कन्डिसनहरू को कुराहरू हो, हर्पिस भाइरसले गर्दा लाग्छ। कोराइजा, इन्फेक्सियस कोराइजा पनि मिलेन, अन्डामा समस्या देखिन्छ इन्फेक्सियस कोराइजामा विशेष गरी। कोक्सिडोसिस रातो छेर्ने रोग पनि हो, यो मिलिराखेको छ। र डी नम्बरको त अब नन भनेको छ। त्यही भएर चाहिँ यहाँ साथीहरू सबैजनाले चाहिँ यसमा धेरैजनाले चाहिँ सीलाई राइट एन्सर मान्नु भएको चाहिँ छ। त्यही भएर चाहिँ ल्याक्टोमिटर र ल्याक्टो स्क्यानमा के फरक छ भन्नुभएको छ। गुड कृष्णजी, अब ल्याक्टोमिटर भनेको चाहिँ दुधमा भएको चाहिँ ल्याक्टोजको मात्रा अथवा दुधमा भएको कार्बोहाइड्रेटको मात्रा मात्रै हेर्नेलाई ल्याक्टोमिटर भनिन्छ भने ल्याक्टो स्क्यान भनेको चाहिँ दुधमा भएको ल्याक्टोज सहितको चाहिँ सम्पूर्ण चिजहरू है, दुधमा भएको जुन हाम्रो फिजिकल र केमिकल गुणहरू छ सबैलाई हेर्ने भएको भएर त्यसलाई हामीले स्क्यान भन्ने नाम दिएको हो है। यसलाई मिल्क एनालाइजर पनि भनिन्छ है। ल्याक्टो स्क्यानको काम चाहिँ मिल्क एनालाइजिङ गर्ने पनि हो, त्यही भएर lacto scan is the milk analyzer machine also. र ल्याक्टोमिटर भन्ने फरक चिज हो। ल्याक्टोमिटरको काम दुधमा भएको कार्बोहाइड्रेट मात्रै नापिन्छ, तर ल्याक्टो स्क्यानले चाहिँ सबै चिज हेर्छ, दुधमा भएको फ्याट एसएनएफ सबै हेर्छ। यसलाई मिल्क एनालाइजरको नामले पनि चिनिन्छ, त्यही भएर चाहिँ यो घोक्नु होला। र यसमा चाहिँ तपाईँहरू त्यही भएर चाहिँ सबै माथिका सबैलाई टिक लगाइदिएको हो। र यसमा छ अर्को चाहिँ अब साथीहरूले कतिपयले जुन सी लाउनु भएको छ, यसमा कक्सिडोसिस सबैले सी लाउनु भएको छ, कतिपय होइन सबैले, त्यही भएर यसमा राइट एन्सर सी नै छ। र रातो छेर्ने रोग भनेर पनि हामीले यसलाई चिन्छौँ कुखुराको हकमा। 31 नम्बरको क्वेसन छ, वयस्क माछालाई दाना दिनमा कति पटक दिनुपर्छ भनेर क्वेसन सोधेको छ। 2 पटक, 3, 4, 5 भनेको छ। अब माछालाई दाना दिनको चाहिँ हामीले वयस्क भएको बेलामा चाहिँ 2 पटक दिने हो, बच्चा अवस्थामा हो भने चाहिँ हामीले अलिकति 3-4 पटक पनि दिन्छौँ, तर ठुलो भइसके पछाडि हामी दिनको 2 चोटि मात्रै दिन्छौँ। त्यही भएर चाहिँ यसमा दिनको 2 पटक दिने हो। शारीरिक दलको 1 देखि 3% दिन सकिन्छ भनेर हामीले पढिराखेका छौँ। त्यही भएर यसको राइट एन्सर 31को चाहिँ हामीले यसलाई मान्यौँ, तपाईँहरूले पनि त्यही लाउनु भएको छ, ठिक छ। अब 32 नम्बरको क्वेसनमा जाउँ। The percentage of plasma in blood is भनेर भनेको छ। भनेको ब्लड भने रगतमा प्लाज्माको कति प्रतिशत हुन्छ भनेको छ। अब हामीलाई थाहा छ ब्लड सेल 45% हुन्छ भनेपछि प्लाज्मा भनेको कति हुनु पर्यो त 45 100बाट घटाइदियो भने 55% हुन्छ। त्यही भएर यसरी क्यालकुलेट गरेर निकालेको हो यो। त्यही भएर यसको राइट एन्सर बीलाई मान्नुपर्छ है। रगतमा प्लाज्मा 55% हुन्छ, ब्लड सेल चाहिँ 45% हुन्छ, याद गर्नु होला। 33 नम्बरको क्वेसन छ, कुनै जलाशयमा प्राप्त हुने प्राकृतिक आहाराको भरमा मत्स्य पालन गरिने तरिकालाई के भनिन्छ? भनेको जलाशयमा मात्रै चाहिँ भनौँ न चाहिँ तपाईँको चाहिँ प्राप्त हुने प्राकृतिक आहारा है। 33 नम्बरको क्वेसन छ, प्राकृतिक आहाराको भरमा मात्रै माछा पालन गर्ने, कुनै पनि कृत्रिम आहारा नदिने र चाहिँ माछा पालन गर्ने अवस्था भनेको सामान्य मत्स्य पालन विधि हो, ठिक छ। उन्नतमा चाहिँ हामीले प्राकृतिक र कृत्रिम दुइटैमा आधार गर्छौँ। सघनमा प्राय चाहिँ हामी कृत्रिम दानामा आधार गर्छौँ र उच्च सघन प्रणालीमा चाहिँ हाई डेन्सिटीमा चाहिँ बढी घनत्व भनौँ न प्रति एकाइ क्षेत्रफलमा बढी घनत्व राखेर दाना चाहिँ कृत्रिमै हामीले चाहिँ उच्च सघनमा पनि पालन गर्छौँ। यसरी चाहिँ हामीले फरक छुट्याइराखेका छौँ। अब यो सबैलाई हेर्ने हो भने चाहिँ हाम्रो राइट एन्सर चाहिँ यसलाई मानेको छौँ, किन भन्दाखेरि यो सामान्य तरिकाले हामीले यसमा चाहिँ माछा पालन गर्छौँ। 34 नम्बर छ, क्वारेन्टाइन सम्बन्धी अधिकार कुन सरकारमा निहित छ भनेको छ। 1 नम्बरमा छ स्थानीय सरकार, 2मा प्रदेश सरकार, 3मा सङ्घीय सरकार र 4मा सबैको साझा अधिकार भनेको छ।
34 नम्बरको यो क्वेसनको चाहिँ एन्सरमा चाहिँ क्वारेन्टाइन भनेको चाहिँ विशेष गरी सङ्घीय सरकारको अधिकार क्षेत्रभित्र पर्छ। यो गत उसमा पनि आएको प्रश्न हो, तपाईँहरूलाई यसमा धेरै चर्चा म गरिनँ है। क्वारेन्टाइन र प्रयोगशाला, प्रयोगशालामा एउटा चाहिँ लुम्बिनी प्रदेशको पशुपन्छी रोग अन्वेषण, पशु रोग अन्वेषण प्रयोगशाला चाहिँ तपाईँको चाहिँ प्रदेश मातहतमा बन्यो, बाँकी सबै चाहिँ सङ्घीय कार्यालय हो। र यसमा पनि तपाईँको चाहिँ यो क्वारेन्टाइन पनि तपाईँको के हो त सबै सङ्घीय कार्यालय नै हो है। त्यसपछि 34 पछि 35 नम्बरको क्वेसन छ, प्रदेश सरकारको अधिकार क्षेत्रभित्र के पर्दैन भनेर भनेको छ। यसमा चाहिँ 1 नम्बरमा दिएछ कृषि आयमा कर भनेको छ, 2 नम्बरमा कृषि तथा पशु विकास भनेको छ, 3 मा चाहिँ पशु चिकित्सा भनेको छ र 4 मा भन्सार शुल्क भनेर भनेको चाहिँ छ। यो 35 नम्बरको क्वेसन। र यसमा चाहिँ साथीहरूले चाहिँ यसमा के लगाउनु भएको छ पहिला त्यतातिर हामी जाउँ। धेरैजना साथीहरूले चाहिँ यो 35 नम्बरको क्वेसनको एन्सरमा चाहिँ डी लगाउनु भएको चाहिँ छ। यसमा चाहिँ अब हाम्रो हो यो चाहिँ वास्तवमा चाहिँ बी पनि लाउनु भएको छ विजयजी। यो चाहिँ हामीले 35 नम्बरको भन्सार शुल्क प्रदेश सरकारको अधिकार क्षेत्रभित्र पर्दैन, यो सङ्घीय सरकारभित्र पर्छ सबै भन्सार शुल्कहरू, याद गर्नुहोला है। कृषि र पशुजन्य विकास प्रदेश सरकारले गर्छ, कृषि आयमा कर लाउने पनि गर्छ, पशु चिकित्सा पनि प्रदेश सरकारमा छ हैन, त्यही भएर जागिर अपर्च्युनिटी छ। तर भन्सार भने चाहिँ सङ्घीय सरकारले मात्रै लाउन पाउँछ, त्यही भएर चाहिँ यो चाहिँ तपाईँको चाहिँ भन्सार शुल्कको हकमा चाहिँ तपाईँको चाहिँ प्रदेश सरकारको अधिकार क्षेत्रभित्र पर्दैनमा चाहिँ जानुपर्छ। 36 नम्बरको क्वेसन चाहिँ स्किम मिल्कमा कति पर्सेन्टसम्म फ्याट एसएनएफ हुन्छ भनेको छ है। एसएनएफ हुन्छ, फ्याट रहित एसएनएफ, चिल्लो रहित भनेको हो, चिल्लो पदार्थ रहित एसएनएफ भनेको चाहिँ एसएनएफ त एसएनएफै तर फ्याट नभएको है, सोलिड not fat भन्न खोजेको हो नि त एसएनएफको फुल फर्म। त्यही भएर स्किम मिल्क भनेको चाहिँ अब तपाईँको चाहिँ अब तर निकालेको मिल्कलाई हामीले स्किम मिल्क भन्छौँ नेपालीमा साधारण भाषाले बुझ्दाखेरि। र यसमा चाहिँ हामीले चाहिँ एसएनएफ चाहिँ 93% सम्म हामीले पाइराखेका छौँ स्किम मिल्कमा है। 100% त हुँदैन, 93% सम्म हामीले एसएनएफ स्किम मिल्कमा हामीले पाइराखेका छौँ। त्यो चाहिँ तपाईँले घोक्नुपर्छ है। यो चाहिँ नेपाली स्ट्यान्डर्ड हो अथवा न्यूनतम मापदण्ड हो यो। त्यसपछि 37 नम्बरमा छ जेन जेड भन्नाले कुन वर्षसम्म उमेरको समूहलाई जनाउँछ भनेको छ। बडा राम्रो क्वेसन आयो नि त तपाईँहरूलाई होइन, यो जल्दोबल्दो क्वेसन हो, अब आउने इक्जाममा आउने स्योर क्वेसन हो है। त्यही भएर यो सबैले मिलाउनु भएको छ होला, तपाईँहरू सबै जेनजी हो होइन, जेनजी हो। यहाँ चाहिँ सबैजनाले यसमा के लाउनु भएको छ, सी लाउनु भएको छ, डी पनि लगाइदिनु भयो, बर्बाद बनाउनु भयो त यार। जेनजी होइन र तपाईँहरू? सी पनि लाउनु भएको छ, डी पनि लगाइदिनु भएको छ होइन, डी त परेन नि त होइन, सी पर्यो है। जेनजी भनेको सन् 1997देखि 2012सम्म जन्मेका मान्छे जेनजी हो, जुन चाहिँ अहिले 2025मा हामी छौँ भने अहिले उनीहरू चाहिँ 97मा जन्मेका मान्छे अहिले चाहिँ 2025 सालमा 28 वर्षसम्म पुगेका उमेर भएका व्यक्ति चाहिँ जेनजीमा पर्छ भन्न खोजेको है। 97मा जन्मेको मान्छे अहिले चाहिँ तपाईँको कतिमा पुग्यो त 2025मा भयो भने त 2025बाट 97 घटाउने हो भने त 1997 घटाउने हो भने त 28 वर्ष हुन्छ। तर अहिलेको चाहिँ तपाईँको चाहिँ 28 वर्षसम्मको उमेर पुगेका व्यक्ति भनेको त यति सालमा जन्मेको व्यक्तिहरू चाहिँ तपाईँको अहिले 25मा 28 वर्षसम्म पुगेका हुनसक्छ। 13देखि 28 यतिमा जन्मेको चाहिँ 13 वर्ष र 12सम्म जन्मेको चाहिँ अहिले 28 वर्षसम्म पुगेको हुनसक्छ भने त्यस्तो समूहलाई बुझिन्छ है। त्यही भएर हामीले सीलाई राइट एन्सर मानेको हो। 38 नम्बरको क्वेसन छ, फलानु फलानु बीज प्रजनन गराउँदा उराङ झोपको उत्पादन हुन्छ भनेको छ। उराङ झोपको के के क्रस गराएर चाहिँ उत्पादन हुन्छ त भन्न खोजेको हो। जसमा 1 नम्बरमा छ भाले याक र पहाडी गाई, पहाडी भाले र हिमा के अरे पहाडी गाई, अनि पहाडी भाले र पोथी नाक र भाले याक र पोथी नाक भनेको छ। अब हामीलाई थाहा छ कि हिमाली गाईलाई अथवा साँडेलाई पहाडी गाई अथवा साँडेसँग क्रस गराएर हामीले चाहिँ चौरी उत्पादन गरिराखेका छौँ। यो त सौरभ विदितै कुरा हो। अब चौरीमा पनि चाहिँ तपाईँको चाहिँ उराङ चौरी र डिम्जो चौरी गरी दुई प्रकारको हुन्छ, ठिक छ। अब उराङ चौरी हो भने भाले याक र हिमाली गाई के अरे पहाडी गाई हो। अरे यदि चाहिँ उराङ चौरीको ठाउँमा चाहिँ तपाईँको चाहिँ डिम्जो चौरी आइदियो भने चाहिँ नाक र पहाडी साँडे भनेर हुन्छ हैन। त्यही भएर यसमा चाहिँ उराङ चौरी भनेको क्वेसन भएको भएर हामीले यसमा चाहिँ यसलाई राइट एन्सर मानेको हो। भाले याक र पोथी चाहिँ गाई है, भाले हिमाली गाई भनेमा चाहिँ भाले हुनुपर्छ र स्थानीय चाहिँ तपाईँको के हुनुपर्छ त पोथी गाई हुनुपर्छ। हिमाली साँडे र पोथी गाई लोकल गाईसँग क्रस गरायो भने त्यहाँबाट निस्किने चाहिँ उराङ हो। अनि डिम्जो भनेको के हो त भन्दाखेरि चाहिँ हिमाली गाई भनेको नाक र चाहिँ तराई अथवा पहाडको चाहिँ तपाईँको विशेष गरी आएर चाहिँ साँडे है, गाईको साँडे चाहिँ प्रयोग गर्यो भने त्यहाँबाट जन्मेकोलाई चाहिँ हामीले चाहिँ डिम्जो भनेर भन्छौँ। त्यही भएर यो डिम्जो र उराङ चाहिँ फरक चिज हो। अब उराङ सोधेको छ, त्यही भएर हामीले यसलाई राइट एन्सर मान्यौँ। त्यसपछि अब यता 39 नम्बरमा हामी जाँदाखेरि पोषणको दृष्टिकोणले कुन जनावरको दुध राम्रो मानिन्छ? भैँसी, गाई, बाख्रा, ऊँट भनेर भनेको छ चारवटा। र यसमा साथीहरूले के लगाउनु भएको छ भन्दाखेरि चाहिँ यसमा साथीहरूले चाहिँ एक नम्बरको हेरौँ त यसमा 39 नम्बरमा सी लाउनु भएको छ है, गोटको लाउनु भएको छ, गोटको लाउनु भएको छ, सी लाउनु भएको छ, ए लाउनु पनि भएको छ, ठिक छ, ओके। पोषणको दृष्टिकोणले कुन जनावरको दुध राम्रो मानिन्छ भन्दा भैँसी, गाई, बाख्रा, ऊँट भनेको छ। हामीले भैँसीलाई टिक लाउनुपर्छ साथीहरू, किन भन्दा भैँसीको दुधमा एसएनएफ राम्रो छ गाईको भन्दा र बाख्राको तुलनामा पनि राम्रै छ। भैँसीको दुधमा र गाई बाख्राको दुधमा प्रोटिनको लेभल उही नै छ। भैँसीको दुधमा अझ ल्याक्टोजको लेभल राम्रो छ र भैँसीको दुध भनेको अलिकति समाजले रुचाएको पनि हो। हामी त्यतातिर पनि हामीले हेरेर डेभिएसन भएर इक्जाम्पल दिनुपर्ने हुन्छ। तपाईँ गाई र भैँसीको दुध, भेडा बाख्राको दुध, इभन बेहुती दुधको डिफ्रेन्स तपाईँ चाहिँ बुकहरूमा हेर्नुहोस्। डेरी पढाउँदा म डिटेल गरौँला। अहिलेलाई चाहिँ मैले तपाईँलाई भैँसीको दुधलाई राइट एन्सर मान्नुहोस् भने, किन भन्दाखेरि बाख्राको दुध चाहिँ सर्व सुलभ छैन र बाख्राको दुधको चाहिँ तपाईँको चाहिँ पौष्टिक महत्त्वको हिसाबमा एउटा मात्रै राम्रो पक्ष के छ त भन्दाखेरि यसमा चाहिँ तपाईँको एउटा चाहिँ यो के भन्छ अरे यो एउटा एल्बुमिनको तत्त्व भनौँ न, विशेष गरी आएर चाहिँ यो रोगमा हाम्रो यो के भन्छ अरे अस्ति के भएको थियो नि, डेङ्गु भएको थियो हो धेरैजनालाई। यो डेङ्गु र कोरोनाको बेलामा चाहिँ बाख्राको दुधमा भएको जुन ल्याक्टोजको मात्रा छ त्यो ल्याक्टोजले चाहिँ विशेष गरी रोगलाई निको बनाउँछ भनेर मान्छेले बढी चाहिँ खाए र निको पनि भयो। तर इम्युनिटी पावरको हिसाबलाई हेर्नुहुन्छ भने भैँसीको दुध र बाख्राको दुधमा चाहिँ एन्टिबडी 0.7देखि सायद 0.7 होला, सायद 0.7 पाइन्छ, बाख्रामा पनि त्यही नै पाइन्छ। भेडाको दुधमा चाहिँ तपाईँको चाहिँ सबैभन्दा बढी एन्टिबडी पाइन्छ, 0.9सम्म पनि पाइन्छ। र मिनरलको हिसाबले हेर्नुहुन्छ भने बाख्राको र भैँसीको दुध मिनरल लेभल पनि सेम छ, प्रोटिनको लेभल पनि सेम नै छ र एसएनएफमा चाहिँ भैँसीको दुध राम्रो छ र विशेष गरी बढी चाहिँ भैँसीको दुध नै समाजमा बढी युज भइराखेको कारणले गर्दाखेरि हामीले पोषक दृष्टिकोणले चाहिँ भैँसीको दुधलाई राम्रो मान्नुपर्छ बाख्राको तुलनामा। यदि यहाँ भेडा दिएको भए अलिक फरक पर्न सक्थ्यो, तर क्वेसनले भेडा दिएन, त्यही भएर हामीले यतिखेर चाहिँ बाख्रालाई नगरिकन भैँसीलाई टिक लाउनुपर्छ। 40 नम्बरमा छ तलका मध्ये कुन पशुपन्छीको मासु बढी उत्पादन भइरहेको छ भनिएको छ। राँगो, कुखुरा, बाख्रा, भेडा भनेर चारवटा अप्सन दिएको छ। अब अहिलेको डायरीमा पनि तपाईँले हेर्नुहुन्छ भने कुखुराकै मासु सबभन्दा बढी उत्पादन भएको देखाइराखेको छ। त्यही भएर यसमा पनि हामीले चाहिँ बीलाई नै राइट एन्सर मान्यौँ, कुखुराको मासु सबभन्दा बढी उत्पादन हुन्छ भन्ने अनुसारलाई चाहिँ टिक लाउनु होला है। त्यसपछि 41 नम्बरमा हामी जाउँ। 41 नम्बरमा के छ त भन्दाखेरि उन्नत जातको साँडेको वीर्य केमा संरक्षण गर्ने गरिन्छ भनेको छ। तरल हाइड्रोजन, तरल अक्सिजन, तरल नाइट्रोजन, ड्राई आइस भनेर चारवटा अप्सन दिएको छ। अनि यहाँ साथीहरूले टिक लाउनु भएको के छ त भन्दाखेरि अब यहाँ धेरै जसो साथीहरूले यसमा लाउनु भएको छ हाम्रो चाहिँ सीलाई राइट एन्सर लाउनु भएको छ। ठिक छ, लिक्विड नाइट्रोजनमै हामीले चाहिँ यसलाई चाहिँ स्टोर गर्ने हो र लिक्विड नाइट्रोजन नै तपाईँको चाहिँ यसको राइट एन्सर हो। त्यही भएर यसको चाहिँ राइट एन्सर तपाईँहरूले लाउनु भएको एकदम ठिक छ। हामीले जमेको तरल वीर्य चाहिँ हामीले चाहिँ तरल वीर्यलाई जमाउने काम चाहिँ लिक्विड नाइट्रोजनमा -196 डिग्री सेल्सियसको टेम्परेचरमा गर्छौँ है। लिक्विड हाइड्रोजन पनि हुन्छ हैन, 79 डिग्री सेल्सियसको टेम्परेचर हुन्छ माइनसमा यसको, तर हामी त्यसमा राख्दैनौँ।
42 नम्बर क्वेसन छ, तलका मध्ये कुन जात कुन गाई आछाम जिल्लातिर लोकप्रिय छ भनेको छ। अब यो आछाम जिल्ला भन्ने बित्तिकै आछामी गाई हो। आछामी गाई अप्सन छैन भनेर मान्छे चाहिँ झुक्किन्छ, नौमुठे गाईलाई नै आछामी गाई भनिन्छ हैन। त्यही भएर चाहिँ यसको राइट एन्सर चाहिँ यसलाई मानेको हो है। आछामी गाई आछाम जिल्लातिर हुन्छ, यसलाई नौमुठे गाई भनिन्छ। यसरी झुकाइदिन्छ आछामी नदिएर, त्यही भएर नझुकिनु ल, पर्यायवाची नामबाट पनि जानुपर्छ, पढ्नुपर्छ भन्ने बुझाउनलाई दिएको क्वेसन हो यो। 43 नम्बर क्वेसन छ, नेपालको मध्य पहाडी क्षेत्रमा दुध उत्पादनको लागि कुन गाई उपयुक्त मानिएको छ भनेर भनिएको छ। मध्य पहाडी क्षेत्रमा होलिस्टिन भनिएको छ, Jersey cross, brown Swiss, Sahiwal भनिएको छ। अब नेपाल सरकारले विशेष गरी आएर चाहिँ राष्ट्रिय पशु प्रजनन नीति 2078 अनुरूप पनि तपाईँको चाहिँ 62.5% को जर्सी गाईलाई चाहिँ दुध उत्पादनको लागि चाहिँ सूचीकृत गरेको मानिएको छ र यहाँ पनि तपाईँको जर्सी क्रस नै अप्सन आएको छ। साथीहरूले पनि बीलाई नै राइट एन्सर मान्नु भएको छ। र नेपालभरि नै कुरा गर्नुहुन्छ भने जर्सी क्रस 62.5%को, कहिलेकाहीँ प्रतिशत नै सोध्यो भने भोलि 65.5मा जानु होला। त्यसैलाई हाम्रो चाहिँ के छ त भन्दाखेरि चाहिँ दुध उत्पादनको लागि उपयुक्त मानिएको गाईको रूपमा पर्छ विदेशी जातमा है। त्यही भएर चाहिँ हामीले बीलाई राइट एन्सर मानेको हो। 44 नम्बरमा छ, तल उल्लेख गरिएका घाँसहरू मध्ये कोसे बहुवर्षे घाँस कुन हो भनेको छ। कोसे तर बहुवर्षे है, याद गर्नुहोला, कोसेमा पनि बहुवर्षे घाँस भनेको छ। अब यसमा तराई पहाडी हिमाल केही पनि दिएको छैन। अब तपाईँहरू फर्मुला वाइज घाँस पढाइदिएको छु, पढाउने विद्यार्थीलाई फर्मुला वाइज चाहिँ तपाईँ जान सक्नुहुन्छ होइन। तर फर्मुला वाइज जान सक्नु भएन भने अब घोक्नुपर्छ, दुईवटा उपाय छ। अब जो जो विद्यार्थीलाई पढाएको छैन म फर्मुला वाइज त्यतिखेर पढाउँदा म भनौँला। ब्याड ब्याटम्यानले दोषीलाई स्टाइलमा कुटेर सेन्चुरी साथ जित्यो, बास यही हो फर्मुला कोसे घाँसको बहुवर्षे। र उतापट्टि लुसनले रातो सेतो कोट लगाउँछ। यो दुईवटा फर्मुलामा जति घाँसको नाम पर्छ त्यसमा चाहिँ छनौट गर्ने हो। र यसभित्र चाहिँ तपाईँको चाहिँ बर्सिम भनेको छ। यो बर्सिम चाहिँ तपाईँको चाहिँ एक वर्षे घाँस हो, बेच पनि एक वर्षे घाँस हो, स्टाइलो बहुवर्षे घाँस हो। ब्याड ब्याटम्यान दोषीलाई स्टाइलमा कुटेर सेन्चुरी साथ जित्यो भने चाहिँ स्टाइल भनेको स्टाइल हो, यसरी सम्झिनुपर्छ। र बोडी भनेको काउपी हो, काउपी पनि एक वर्षे घाँस हो, ठिक छ। त्यही भएर यसमा चाहिँ सी घाँसलाई, सीलाई चाहिँ हामीले राइट एन्सर मानेको। यसलाई फर्मुला वाइज घोक्ने हो साथी हो, म फर्मुला घाँस पढाउँदा भनौँला तपाईँलाई, ठिक छ। 45 नम्बरमा छ, pica is cause due to the deficiency of भनेको छ। पाइका भनेको चाहिँ जे पाए त्यही खाने है, घाँस पराल खाने पशुले प्लास्टिक खान थाल्छ, काठ खान थाल्छ, जुत्ता चप्पल खान थाल्छ, के हो यो होइन भनेपछि यहाँ फस्फरसको डिफिसियन्सी हो भन्ने बुझ्नुपर्छ। त्यही भएर यसको राइट एन्सर हामीले सीलाई मानेको हो है। त्यसपछि 46 नम्बरको क्वेसन छ, तलका मध्ये कुन घाँस उच्च पहाडी भेगको लागि उपयुक्त हुन्छ भनेको छ। यो पनि फर्मुलामा पढ्ने कुरा हो है। तराई पहाड, उच्च पहाड र हिमाल भनेर यसरी छुट्याइदिएको छु तपाईँलाई। अब यसमा चाहिँ कुन चाहिँ घाँस उच्च पहाडी भेगको लागि उपयुक्त मानिएको छ भन्ने क्वेसनमा चाहिँ तपाईँको चाहिँ 46 नम्बरको क्वेसनको एन्सर पहिला जाउँ, साथीहरूले के लगाउनु भएको छ त है। यसलाई मान्नु भएको छ 46 नम्बरको क्वेसनलाई ओट भनेको छ है। अब नेपियर त अब तपाईँको चाहिँ उच्च पहाडीमा त्यति होइन होइन, डेस्मोडियम पनि होइन, इपिल पनि अब मध्य पहाडसम्म राम्रो पाइन्छ। अब उच्च पहाडसम्मै जुम्ला सुम्ला हुम्ला कालीकोटतिर पाइने घाँसको रूपमा चाहिँ ओटलाई मानिन्छ। जै भन्छ हामी, यो म अस्ति उसमा जाँदाखेरि पनि जै लगाइराखेको थियो चैततिर जाँदाखेरि जुम्लामा हो। त्यही भएर चाहिँ यो बडा राम्रो घाँस हो र उच्च पहाडी हिमाली क्षेत्रहरूमा पनि मजाले तपाईँले चाहिँ लाउन सक्ने घाँसको रूपमा रहेको हुनाले उच्च पहाडी हिमाली क्षेत्रमा लाउने ओट है, याद गर्नुहोला। ओट फेरि सर यो तराईमा लाउँदैन, लाउँछ, तराईमा र मध्य पहाडसम्म लाउँछ, तर उच्च पहाडसम्म पनि लाउन सक्ने घाँस हो। त्यही भएर चाहिँ यसलाई हामीले राइट एन्सर मानेको है। अब 47 नम्बरमा छ, एन्टिबडिज are found in भनेको छ। एन्टिबडी केमा पाइन्छ? ब्लडमा, सेरममा, प्लाज्मामा, नन भनेको छ है। अब एन्टिबडी भनेको विशेष गरी अब पाउने भनेको चाहिँ हाम्रो ए नम्बरमा दिएको छ रगत है। रगतबाट निकाल्ने चिजलाई सेरम भन्छ। रगतलाई सेन्ट्रिफ्युज गऱ्यो भने सेरम निस्किन्छ र रगतबाटै निस्किने एउटा प्लाज्मा पनि हो है। अब प्लाज्मा कस्तो यो रिलेसन भन्दाखेरि अब यसो एन्सर पहिला म भनिदिन्छु। 47 नम्बरको एन्सरमा साथीहरूले पहिला के लाग्छ त्यतातिर हेरौँ न त। तपाईँहरूले लाउनु भएको छ यसमा बी लाउनु भएको छ, ठिक छ, तपाईँलाई लाग्यो एकदम ठिक छ। सेरम हो एन्टिबडी पाउने होइन, सेरममा हुन्छ एन्टिबडी। पहिला मैले राइट एन्सर लगाइदिउँ र यसमा क्लियर गरिदिन्छु ब्लड, प्लाज्मा र सेरममा फरक के छ त। अन्त तपाईँ नर्मली रगत चाहिँ तपाईँको जुन सिरिजमा तान्नुहुन्छ नसाबाट त्यसलाई हामीले ब्लड भन्छौँ, ठिक छ, त्यो ब्लड हो। बट त्यो ब्लडलाई एकछिन तपाईँले चाहिँ नचलाइकन आधी घन्टा छुट्याइदिनु भयो भने त्यहाँबाट चाहिँ माथिपट्टि चाहिँ पानी जस्तो सेतो लेयर चाहिँ आउँछ र तल्लोपट्टि रातो रगतको लेयरहरू जान्छ। त्यो पानी जस्तो सेतो रगत जुन चाहिँ पार्ट छ, त्यसलाई चाहिँ हामीले प्लाज्मा भन्छौँ। र त्यसलाई अझ एक रातभरि छोडिदिनु भयो भने त्यहाँबाट चाहिँ त्यो सेतो पार्ट पनि बाट चाहिँ सेतो पानी जस्तो चिजबाट फाइबर चाहिँ तपाईँको झर्छ र त्यो पहेँलोमा चेन्ज हुन्छ र रगत चाहिँ तलपट्टि, ब्लड सेल चाहिँ तलपट्टि रातो भएर चेन्ज हुन्छ है, रातो भएर बस्छ। त्यही भएर चाहिँ अब पहेँलो भएको पार्ट चाहिँ जुन छ त्यो सेरम हो। त्यही भएर ब्लडबाट तत्कालै निस्किने प्लाज्मा हो र प्लाज्मालाई नै एकछिन थन्काइदिने हो भने त्यहाँबाट सेरम निस्किन्छ। यसरी बुझ्नुपर्छ। उही हो, दहीबाटै आखिर के अरे दुधबाटै सबै चिज बन्छ नि, दही पनि बन्छ, घिउ पनि बन्छ, यहाँ नौनी पनि के अरे बनाउँछ, यो के अरे क्रिम पनि निकाल्छ, आखिर दुधैबाट हो नि सबै चिज होइन। त्यस्तै चिज हो यो पनि, रगतबाटै सेरम नि आउने हो, प्लाज्मा नि आउने हो, सम्झिनु होला। जसरी चाहिँ अब तपाईँले दुधलाई तताएर चाहिँ तपाईँले चाहिँ माथिबाट तर निकालेर तपाईँले त्यो तरलाई चाहिँ जम्मा गरेर नौनी बनाउनुहुन्छ भने जस्तै गरी रगत निकालेर रगतलाई चाहिँ एकछिन छोडिदिनु भने प्लाज्मा निस्किन्छ त्यहाँबाट, एकैछिन अझ लामो समय छोडिदियो भने त्यहाँबाट सेरम निस्किन्छ। बास यसरी बुझ्ने हो। 48 नम्बरको क्वेसन के छ त भन्दा तल उल्लेखित कुन पोषक तत्त्वमा क्यालोरीको मात्रा बढी हुन्छ भनेर क्वेसन सोधेको छ। कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, फ्याट भनेर भनेको छ। क्यालोरी भनेको चाहिँ शक्ति भन्न खोजेको हो। शक्ति चाहिँ सबैभन्दा बढी केमा पाइन्छ त? कार्बोहाइड्रेट, 1 ग्राम कार्बोहाइड्रेटबाट 4 किलो क्यालोरी शक्ति पाइन्छ। प्रोटिनबाट पनि 4 पाइन्छ। भिटामिनबाट खासै शक्ति पाइँदैन होइन। र फ्याट भनेको चाहिँ 9.3 किलो क्यालोरी शक्ति पाइन्छ भनेको चाहिँ सबभन्दा बढी शक्ति पाउने चिज के रहेछ त? अब बुझ्नुभयो, फ्याट रहेछ। त्यही भएर चाहिँ चिल्लो पदार्थहरू चाहिँ जाडोमा मान्छेले बढी खान्छ, किनभने यसले चाहिँ न्यानोपन पनि मेन्टेन गर्छ, शक्ति पनि बढी दिन्छ र शरीरमा शक्ति बढेपछि ताप आउँछ र तापले गर्दा जाडोबाट हामीलाई बचाउँछ है। त्यो हिसाबले चाहिँ फ्याटी चिजहरूमा चाहिँ बढी शक्ति हुन्छ भन्न खोजेको हो। 49 नम्बरको क्वेसन छ, बाख्रामा बोतल जह कुन रोगले गर्दा लाग्छ भनेर क्वेसन छ। 1 नम्बरमा नाम्ले, 2मा फितेजुका, 3मा हुकवर्म र 4मा माथिका कुनै पनि होइन भनेको छ। अब बाख्रामा चाहिँ विशेष गरी बोतल जहको कन्डिसन भनेको हाम्रो चाहिँ नाम्ले जुका, फिते जुका, नाम्ले माटे, हुकवर्म होइन, यस्ता गोलो जुका, यस्ता वर्डहरू चाहिँ हामीले सुनिराखेका छौँ। अब यसमा तपाईँहरूको अप्सन के छ त? पहिला त्यतातिर जाउँ। यहाँ राख्नु भएको छ धेरैजना, सबैले ए लाउनु भएको छ। ओके, ल यो बुझिएको छ सबैले है। बोतल ज कन्डिसन भनेको फ्यासियोलाले गर्छ, त्यो पनि क्रोनिक फ्यासियोलोसिसले गर्दाखेरि बोतल ज कन्डिसन हुने हो। त्यही भएर यसको राइट एन्सर हामीले चाहिँ यसलाई मानेको छौँ, ठिक छ है। र 50 नम्बरको क्वेसन छ, the most limiting amino acid in soybean based poultry diet is भनेको छ। भनेको चाहिँ जुन हामीले चाहिँ सोयाबिन भनेको चाहिँ जुन भटमास छ, भटमासमा पाउने है, एकदम न्यून मात्रामा पाउने चाहिँ एमिनो एसिड कुन हो त, त्यो भन्न खोजेको हो। जुन चाहिँ हामीले पोल्ट्री डायटको रूपमा हामीले चाहिँ भटमास प्रयोग गर्छौँ दाना बनाउँदाखेरि, त्यो दानामा पाउने अथवा के अरे भटमासको दाना, भटमासबाट दाना पनि बनाइन्छ, थाहै छ तपाईँहरूलाई, मकै र भटमासबाट। र भटमासमा चाहिँ सबभन्दा कम पाउने एमिनो एसिड कुन हो त? लिमिटिङ भनेको कम पाउने है। यसमा चाहिँ लाइसिन, मिथायोनिन, आर्जिनिन र ट्रिप्टोफान भनेको छ। मिथायोनिन चाहिँ भटमासमा एकदम कम मात्रामा पाइन्छ। यो त्यही भएर चाहिँ मोस्ट लिमिटिङ एमिनो एसिड भनेर भटमासमा कुन हो भनेर क्वेसन सोध्यो भने मिथायोनिनलाई टिक लाउनु होला। यो रिसर्चबाट आएको कुरा हो, घोक्नुपर्छ यसलाई, ठिक छ। ल, यति चाहिँ मैले तपाईँहरूलाई यसमा जानकारी गराएँ। अब यो 50वटा जुन क्वेसनहरू तपाईँहरूलाई मैले जुन बनाएको छु, यसमा केही कन्फ्युजन कुनै क्वेसनमा छ भने अब फ्लोर ओपन गरेको छु, तपाईँहरूले राख्न सक्नुहुन्छ। हामीले यो 50वटा अब्जेक्टिभलाई मात्रै आज फोकस गऱ्यौँ, रिटन हामीले गरेनौँ आज। किन भन्दाखेरि अब यो अहिले फिजिकल्ली विद्यार्थीहरू कतिपय चाहिँ आउने अवस्था थिएन। अब आजबाट सबै कुरा सरल भयो, भोलिबाट उनीहरू फिजिकल्ली पनि आउँछन्। त्यस कारणले गर्दाखेरि उनीहरूलाई पनि फोकस हुने हिसाबले क्वेसन काटिनु पर्ने भएको हुनाले हामीले अब्जेक्टिभलाई मात्रै गऱ्यौँ, फिजिकल इक्जाम लिएनौँ र अनलाइनमा पनि हामीले फिजिकल गरेनौँ, मतलब रिटन इक्जाम गरेनौँ। र ठिक छ, अब अहिले इक्जामको प्रेसर पनि छैन र लगत्तै तपाईँहरूको चाहिँ अब यो कार्तिकमा विज्ञापनहरू पनि धेरै खुल्छ र तपाईँहरू एकदम राम्रो अपर्च्युनिटीमा आउनु भएको छ। यो अहिले जुन पहिलाको जुन सिस्टम छ त्यो सिस्टमबाट अहिले निखारिँदै गएको छ राज्य। त्यस कारणले गर्दाखेरि अब विशेष त तपाईँहरूको चाहिँ यो प्रदेशमा चाहिँ अब लोकसेवा रहने नरहने भन्ने जुन कुराहरूको चर्चाहरू आइराखेको छ, प्रदेशको लोकसेवाहरू नरहेको हकमा सङ्घले नै स्थानीय तहमा पनि इक्जाम लिन्छ र प्रदेश रहने नरहने कुरामा अहिले टुङ्गो नलाइसकेको हुनाले अहिले धमाधम तपाईँहरूको चाहिँ जति प्रदेशहरूले आफ्नो विज्ञापन खोल्छ ती सबै प्रदेशहरूले चाहिँ व्यापक रूपमा चाहिँ सिट माग गर्छ र यसमा चाहिँ छिटोभन्दा छिटो चाहिँ तपाईँहरूको नाम निस्क्यो भने भोलिका दिनमा तपाईँहरूले जहाँसुकै नाम निकाले पनि, जहाँ पनि तपाईँको चाहिँ भए पनि देश भोलि प्रदेशमा नहोस् अथवा प्रदेश होस् भने पनि तपाईँ कर्मचारी एकचोटि नाम निकालेपछि लोकसेवाबाट तपाईँलाई कतै न कतै सरकारले व्यवस्थापन गराउँछ, चाहे चाहिँ सङ्घमा गराउँछ चाहे स्थानीय तहमा गराउँछ र प्रायः चाहिँ प्रदेशमा नाम निकालेका मान्छेहरूलाई चाहिँ सङ्घमा नै व्यवस्थापन गर्ने अवस्था चाहिँ हुनसक्छ। र विशेष गरी तपाईँ हाम्रो चाहिँ यो कुन पद दिने त भन्ने कुरामा चाहिँ प्रदेशमा भन्दा चाहिँ सङ्घमा चाहिँ भएको कर्मचारीहरूको चाहिँ जुन श्रेणीगत छ त्यो श्रेणीगत तहगत तरिकाको चाहिँ उसमा चाहिँ तपाईँको चाहिँ यो जुन समायोजनको विषय छ त्यसलाई पनि टुङ्ग्याएर गर्ने गर्छ। त्यही भएर अहिलेलाई चाहिँ तपाईँको चाहिँ जुन मङ्सिरबाट कार्तिकबाट चाहिँ लोकसेवाको फर्महरू खुल्ने भएको हुनाले तपाईँहरूले चाहिँ अहिले इक्जामको प्रेसर नभए पनि पढ्ने काम चाहिँ कन्टिन्यू गर्नुहोला र यसलाई कन्टिन्युसन जति गर्नुहुन्छ त्यति तपाईँलाई भविष्यमा यसले सफलता दिन्छ। देश कतातिर धकेलिन्छ, लोकसेवा खुल्ला नखुल्ला, कहिले पढ्ने कसो पढ्ने, लोकसेवा खुल्ने बित्तिकै पढ्यो भने त नाम निस्किने कुरै हुँदैन होइन। लोकसेवा खुल्नु अगाडि नै ट्याक्क क्लियर भएर पढ्ने हो, अलि रिल्याक्सले पढ्ने हो कि मान्छेले यतिखेर नोट सोट तयार गर्ने होइन, आफ्नो चाहिँ फर्मुला बनाउने, यसरी पढ्ने गर्ने हो भने यो राम्रो टाइम हो, यसलाई युटिलाइज गर्न सक्नुपर्छ मान्छे, त्यो समयलाई युटिलाइज गर्दैन कि। अनि जब चाहिँ लोकसेवाको विज्ञापन खुल्छ अनि पढ्न हुर्र हुर्र चाहिँ गर्छन्, अनि त्यसपछि त्यहाँ चाहिँ अनि रसमा चाहिँ सरहरूले पनि पढाउने र रसमा विद्यार्थी पनि आउने, अनि यसले गर्दाखेरि चाहिँ अब सरले दिनको एउटा टपिक भ्याउने अवस्था पनि हुनुपर्छ गर्छन्, अनि तपाईँहरूलाई त्यो प्रेसर हुन्छ अनि तपाईँहरूले त्यो पढ्न भ्याउनुहुन्न। त्यही भएर अहिले सिम्पली चाहिँ सजिलो तरिकाले पढिराख्नु भएको हिसाबमा जानुहोला, लोकसेवा खुल्छ, यसलाई ढुक्क हुनुहोला। र अबका लोकसेवा चाहिँ करार हटाएर खुल्ने भएको हुनाले सिट चाहिँ राम्रै खोल्छ, करारको कर्मचारी सबै हटाउने भएपछि, किन भन्दा नेताका भरौदाहरूलाई हटाउनै पर्छ। सो हिसाबले गर्दाखेरि चाहिँ तपाईँ हामी चाहिँ अलिकति बढी चाहिँ आशावादी छौँ। जहाँसम्म यहाँ बी सुभाषजीले लेख्नु भएको छ, सर माछाको उपलब्धता उत्पादन अनुसार 4.3 केजी र कृषि डायरीमा 4.29 मध्ये कुनलाई टिक लाउने? दुईवटा डाटा आएको छ, कृषि डायरीमा राखिया छ 4.29 राखिया छ, हेरेका छौँ हामीले। र विशेष गरी माछाको उपलब्धताको हिसाबमा हामीले चाहिँ अहिलेलाई डायरीलाई फर्स्ट प्रायोरिटी गरौँ। दुइटै एन्सरमा कुनै न कुनै एउटा मात्रै दिन्छ, दुइटै नदेला है। ल अर्को लेख्नु भएको छ इडिटिए भर्सेस एसएसटी भनेको छ, इथाइलिन डायमिन टेट्राएसिटिक एसिड भन्छ इडिटिएलाई, र एसएसटी भनेको चाहिँ कहाँको टर्मिनोलोजी ल्याउनु भएको छ होइन। एसएसटी चाहिँ टर्मिनोलोजी भेटनरीमा हामीले त्यति सुनेको चाहिँ छैन है। इथाइलिन डायमिनो टेट्राएसिटिक एसिड भन्छ इडिटिएलाई। सर यो सुपको इक्जाम कहिलेसम्म होला? अब सुपको इक्जामको रूपमा चाहिँ दसैँ पश्चात नै तपाईँको चाहिँ विज्ञापन सुपले चाहिँ इक्जामको डेट फिक्स गर्छ, दसैँ अगाडि गर्दैन, दसैँ पछाडि नै गर्छ। भोलि क्लास हुन्छ कि नै भन्नुभएको छ, नोटिस हेर्नुहोस् है, हिमालयनको नोटिस हेर्नुहोस्, टाइमहरू त्यहाँ हेर्नुहोला। सर अब पहिला दिनको परीक्षाको रिजल्ट आउँछ कि नै? आउँछ आउँछ, परीक्षाको सबै रिजल्ट आउँछ। अब किन आएन म एकचोटि बुझौँला। यो वर्ष लोकसेवा खुल्छ कि नै? मैले अघि नै भनेको अङ्कितजी, लोकसेवा खुल्छ, लोकसेवा नखुल्ने हुँदैन, सिट यत्रो खाली छ। र लोकसेवा चाहिँ अब तपाईँको प्रदेशको अवस्थामा चाहिँ लोकसेवा आयोग भनेको त तपाईँको चाहिँ कुनै पनि किसिमको संसद बस्ने कार्यालय हो र होइन नि। प्रदेश लोकसेवा भनेको त यो त आयोग हो, आयोग थोडी सरकारले खारेज गरेको छ। कार्यालय, प्रधानमन्त्री कार्यालय, मन्त्री परिषद कार्यालय, तपाईँको विभिन्न मन्त्रालय पो खारेज भएको हो त साथी हो। त्यो बुझ्नै हाम्रो बुझाइ नै गलत भइराखेको छ कि लोकसेवा आयोग भनेको प्रदेशमा छ, जुन चाहिँ खारेज हुँदैन कहिले पनि। किन भन्दाखेरि प्रदेशै खारेज भयो भने त लोकसेवा पनि त्यहाँबाट खारेज भयो। प्रदेश खारेज हुने कुरामा त्यति सजिलो छैन, संविधानै चेन्ज गर्नुपर्छ हेर्नुहोस् होइन। र संविधान चेन्ज गर्ने क्रममा पनि तपाईँको कम्तीमा पनि चाहिँ 6 महिना त निर्वाचन हुनुपर्छ। 6 महिनामा फागुन 21 गते निर्वाचन बनिएको छ। निर्वाचन पछाडि चाहिँ तपाईँको चाहिँ जुन एउटा प्रतिनिधि सभा राष्ट्रिय सभाको टिम आउँछ, त्यो टिमले चाहिँ बल्ल चाहिँ संविधान चेन्ज गर्नेमा काम गर्छ। र आउने बित्तिकै संविधान चेन्ज हुने होइन, फेरि उनीहरू काम गर्नलाई उनीहरूलाई पनि तपाईँको चाहिँ एउटा राम्रो टिम आउँदैछ भन्ने उसलाई चाहिँ कम्तीमा पनि बुझसुझ गरेर चाहिँ ती 3-4 महिना लाग्छ। भनेपछि हेर्नुहोस् त, फागुनबाट चाहिँ 3-4 महिना जोड्नु भने चैत, वैशाख, जेठ, असार, अब आउने असारसम्मको त लोकसेवा त धमाधम खुल्छ त। अनि त्यसलाई त आत्तिनु पर्ने कुरै छैन, होइन? किन भन्दाखेरि यो त लोकसेवाका मान्छेहरू भने त तपाईँको संसदहरू होइन नि त। प्रदेश लोकसेवा त अहिले पनि छ त, प्रदेश खारिज भएकै छैन र खारिज हुँदा पनि हुँदैन तत्कालै यसरी। किन भन्दा चैत असारसम्म त खारिज हुने अवस्था छैन। किन भन्दाखेरि यो अवस्था भनेको जब चाहिँ भोलिका दिनमा सरकार र संसदले चाहिँ निर्णय गर्यो भने हो। सरकार र संसदले निर्णय गर्नु भनेको चुनाव पछाडि आउने संसद प्रणालीले हो र चुनावपछि आउने संसद प्रणालीको लागि फागुन 21 गतेको चुनाव पछाडि जुन संसद प्रणाली आउँछ, त्यो प्रणालीमा पनि 3-4 महिना समय त लाग्छ चुनाव के अरे यसलाई परिमार्जन गर्नको लागि संविधानलाई। त्यो तपाईँसँग अहिले एक वर्ष ट्याक्कै समय छ। एक वर्षमा लोकसेवा धमाधम खुल्छ र त्यो लोकसेवाको विद्यार्थीहरू चाहिँ तपाईँहरूको चाहिँ भाग्यमानी हुन्छ। किन भन्दाखेरि उनीहरू चाहिँ अब तपाईँको चाहिँ सिट पनि तपाईँको चाहिँ अब जुन आएको छ, त्यो सिटलाई चाहिँ ग्राब गर्न जान्नुपर्छ र उनीहरू भोलिका दिनमा चाहिँ यदि प्रदेशमा नाम निस्किएको छ भने भोलिका दिनमा सङ्घमा तान्ने अवस्था हुनसक्छ है। र यदि स्थानीय तहमा छ भने भोलि स्थानीय तहमा त भइ नै हाल्यो, तर प्रदेशमा भएको विद्यार्थी सङ्घमा तान्ने अवस्था हुनसक्छ। त्यही भएर त्यसलाई भाग्यमानी त्यो हिसाबले भनेको। त्यही भएर यसमा धेरैजनाले के गर्छन् थाहा छ? म्यासेज कस्ता दिन्छन्, लोकसेवा खुल्दैन खुल्दैन भन्छन्, अनि आफू पढिराखेका हुन्छन्। हेर्नुहोस् यहाँ, आफू पढिराखेका हुन्छन् होइन, अनि त्यसपछि आएर चाहिँ उता जब खुल्छ फ्याट्ट नाम निकाल्छन् अनि अरूलाई चाहिँ उल्लु बनाएर बसेका हुन्छन्। सबैजना पढ्नुहोस् है, मैले यही भनिदिएको छु, अर्का कुरा सुन्ने होइन, सरका कुरा सुन्ने, सूचना सुन्ने, र सूचना पनि आधिकारिक सूचना सुन्ने है। तपाईँलाई मैले इक्जाम्पलै दिएँ नि, होइन? फागुन 21 गते चुनाव छ भनेपछि अब चुनावपछि जुन सभा आउँछ, प्रतिनिधि सभा, राष्ट्रिय सभाको जुन सांसदहरू आउँछ, त्यसले बनाउने हो नि तपाईँको चाहिँ संविधान चेन्ज गर्ने हो नि। संविधान चेन्ज नभइकन प्रदेश खारेज हुन्छ कसले भन्छ त्यस्तो? को चाहिँ मूर्ख छ र? तपाईँ बुझ्न सक्नुहुन्न, तपाईँहरू त झन् अहिलेको युवा बुझ्न सक्नुहुन्छ। त्यही भएर यता हल्लाको पछाडि नलाग, पढ्नेले मजाले पढिराखेका छन् अहिले पनि। अनि भोलिका दिनमा चाहिँ जब लोकसेवाले नाम के अरे विज्ञापन खोल्छ अनि विद्यार्थीहरू अहिले यस्ता हावादारी कुरा गर्छन्, अनि विज्ञापन खोल्ने बित्तिकै गएर चाहिँ के भन्छन् थाहा छ? अहो, हामीले त पढिहाल्यौँ, यो मुराहरूलाई झुक्याइदियो, अनि अब हामी नाम निस्किहाल्यो, यिनीहरूले के मतलब भएर भन्छन्। त्यही भएर अर्काको हल्ला पछाडि लाग्ने होइन है। इन्स्टिच्युटले जे भन्छ त्यो मान्ने, सरले जे भन्छ त्यो मान्ने र चाहिँ तपाईँहरूले चाहिँ यो पढ्ने काम र चाहिँ तपाईँको चाहिँ लोकसेवा खुल्ने काम चाहिँ अब आउने असारसम्म मजाले हुन्छ। सातवटै प्रदेशको अब धमाधम चाहिँ खुल्छ विज्ञापनहरू र तपाईँको चाहिँ प्रदेश लोकसेवा आयोगहरू चाहिँ छँदैछ, उनीहरूको काम हो यो र उनीहरूले चाहिँ कार्तिकबाटै विज्ञापन खोल्छ, हेर्नु होला है। त्यही भएर तपाईँ पढ्न चाहिँ सुरु गर्नु होला। र बाँकी कुरा अब भोलिको क्लासहरूको कुरा म अहिले त्यहाँ नोटिस हेर्नु भन्छु तपाईँहरूलाई, बेलुकाको नोटिस हेर्नुहोस्, वाट्सएप ग्रुपमा आउला है। ल, गुड नाइट सबैजनालाई।